सेयर मार्केटमा आइसकेपछि जुत्ता एकैचोटि त्यहाँ मसान घाटमा पुगिन्छ।
इन्ट्री हुँदा खुसी भइन्छ, भोलि स्टपलस हान्न पर्यो भने दुखी भइन्छ।
यदि तपाईँहरू एउटा जानकारी, यदि तपाईँहरू इडिआइएस गर्न बिर्सेर त्यो क्लोज आउट फाइनमा पर्नु भएको छ भने एउटा एप्लिकेसन आएको रहेछ पाण्डेजी, जुन मैले अस्ति लास्ट टाइम भनेको थिएँ, त्यसले त इडिआइएस एलर्ट पनि पठाउँदो रहेछ भनेर पल्ला गरे मालदाइले भन्दै हुनुहुन्थ्यो भन्ने कुराको जानकारी पनि मैले गराएँ।
ए, त्यसले अलर्ट सुरु गर्यो।
यस।
ए इडिएस रिमाइन्डर भन्ने रहेछ हो।
अनि नेपोलीजी क्यान्डलले के भनिरहेछ आजको क्यान्डलले के भनिरहेछ नेपोलीजी? कहाँ जानु?
क्यान्डलले पैसा छ भने बत्ती बाल भन्छ, पैसा छैन भने फु गरेर हाल झोलामा भन्छ। अब कुन क्यान्डलको कुरा गर्नु हो? बुलिस माराबजुको गरेको भए थपक्क सुत भन्छ, सुटिङ स्टार हो भने घरतिर कुद भन्छ। अब कति छ धमनी र कति छ धन, त्यही विचार गर्नुपर्छ, होइन भने त त्यही सुटिङ स्टार र त्यही बुलिस माराबजुले टाउकोमै हान्छ।
वाह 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 वाह, आज त पुरा मुडमा हुनुहुन्छ। यस्तो चाहिन्छ कि यस्तो।
तपाईँको त राजजी त्यो जुन अर्जुन पराजुलीको कविता सुन्दा सुन्दै तपाईँलाई नै कवि, तपाईँ आफै कवि भइसक्नुभयो क्या हो? हँ राजजी? ए राजजी,
नेपाली स्कुल पढेर आएको हो नि त प्रकाश सर, अलिअलि गुण सरिहाल्छ नि।
त्यो अर्जुन पराजुलीको कथा बिहान कविता भन्दा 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 अब आँसु कवि नै भइसक्नुभयो क्या तपाईँ पनि?
बिल्कुल बिल्कुल बिल्कुलसँगले, एकदमसँगले बिल्कुल प्रकाश सर, बिल्कुल।
त त्यो चाहिँ त्यो बुढाले, त्यो बुढा छन् कि कस्तो छन् त्यो अर्जुन पराजुली भन्ने, तिनले लेखा भन्दा तपाईँले राम्ररी भन्नुहुन्छ, त्यति चाहिँ मलाई लाग्छ। तिनले लेखा भन्दा राम्रो चाहिँ भन्नुहुन्छ। अब लेख्ने नि उनले एकदम कुरो पुर्याएर लेखा हुन्छन्। अब उनले भन्यो भने कसरी भन्छन् मैले सुने छैन अहिलेसम्म, होइन? पढ्न त पढेको छु, त्यस्तो आइरहन्छ फेसबुकमा, मेरोमा पनि आइरहन्छ, पढ्न त आइरहन्छ, तर भनाइको त्यसैलाई कविता वाचनमा चाहिँ त्यसैलाई भन्ने हो। समाचारमा बरु अलि त्यो टाइमहरू अन्त अन्त वेस्ट भएको छ क्या। त्यो बिहानको राशिफलको नि खासै त्यति ठुलो औचित्य छैन, एक खासै अब मिल्ने एउटा होइन। अब कसै जसलाई असाध्यै धेरै ऊ छन्, धेरै के भन्छ विश्वास राख्ने छन् राशिफलप्रति, राशिफल नहेरी घरबाट बाहिर पाइलै नराख्ने, तिनीहरूले आफैले हेरिहाल्छन्। नभए त्यसको खासै ठुलो औचित्यता चाहिँ मैले चाहिँ देखेको छैन। त्यो 10-15 मिनट जान्छ त्यसमा बरु अरू न्युजहरू नै त्यो सुन्नु पायो भने आनन्द आउँछ जस्तो लाग्छ मलाई चाहिँ। कुरो भयो बेला यहीँ अहिले गरेपछि मैले सजेसन, कन्स्ट्रक्टिभ फिडब्याक, अङ्ग्रेजीमा चाहिँ constructive feedback, understand?
Do you understand?
Yes. राशिफल सबैले यसमा छ, आफआफै हेर्नु होला भनेर भनिदिनु। राशिफल चाहिँ यसमा छ, पण्डित उनले लेख्नु भएको छ, यसमा छ, आफआफै हेर्नु होला भने के मिल्ने होइन कि? मिष्टान्न भोजन भनेको छ भने घर गएर घिराउलो पाक्छ।
प्रकाश सर, त्यो राशिफल नि तपाईँ हामीले मनन नगरेको हो होइन। मैले त लगभग पढ्न लागेको पनि झन्डै 1-1.5 वर्ष भयो मैले पढ्न लागेको, पहिला त साथीहरूले पढ्नुहुन्थ्यो है। त्यो राशिफल तपाईँ हामीले मनन नगरे हो, तर खोइ किन हो कुनै थाहा छैन। त्यो बार बेला र राशिफललाई यदि तपाईँ मर्ज गरेर हेर्नुभयो भने त्यो समयमा लिएको एक्सन जहिले पनि पनौती लागेको छ अथवा जहिले पनि त्यसलाई बुमै भएको छ क्या, त्यो अचम्म छ यो हो होइन।
अब मिष्टान्न भोजन लेखेको छ भने घरमा घिरौँलो पाक्छ, अनि के मिष्टान्न भोजन हो त्यस्तो?
यदि त्यो घिरौला भनेको प्रकाश सर साँच्चै भन्ने हो, तपाईँ हामीलाई माछा मासु मात्रै राम्रो भन्छौँ, तर वास्तवमा घिरौला कर्कलो भनेको चिज त मिष्ठान्नको पनि डबल र त्रिबल मिष्ठान्न चिज हो त्यो, हामीले नचिनेर हो प्रकाश सर। अलिकति घिउ तुरुक्क झ्वाइँ झान्नुहोस्, त्यसपछि थोरै बुच्चो रौलो त्यो कर्कलोमा यसो छिराउनुहोस्, घिरौलामा छिराउनुहोस् र अलिकति मुखमा लगाउनुहोस्, कति मिठो हुन्छ। के तपाईँलाई माछा मासु र त्यो के अरे अजिनोमोटो हालेको अचार मात्रै तपाईँलाई मिठो लागेको हुन्छ त?
घिरौलामै कविता हानिदिनु भयो फेरि, घिरौलामै कविता।
वा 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 भन्नु जेपीजी।
वाह वाह वाह, अब अर्जुन पराजुलीले भन्न लाग्नु हो, नबन्नुहोस् अर्जुन पराजुली, बेला भएको छैन।
ए, त्यही त सोध्नु पर्यो नि, बाँकी छ कि भनेर।
अर्जुन पराजुलीले भन्नु होला फेरि प्रेरित भएर।
उहाँले त बोली वचनले त घिरौलालाई त खसीको मासु बनाइदिनु भयो त यार।
यो राशिफलको कुरो चाहिँ मेरो तिनवटा पण्डितको हेरेँ मैले। तिनटै पण्डितले एउटै कुरा लेखेका छन्। मेरो राशिमा चाहिँ ब्याङ्क र इन्सुरेन्स किन्नु पैसा कमाउनु छ भने भनेर चाहिँ सेयर मार्केट फाप्न विधि फापिएको छ। ब्याङ्क र इन्सुरेन्सबाट पैसा कमिन्छ भनेर हत्ता र पत्ता एनआइसी एसिया किने। अब भन्नुहोस्, अब म मेरो गल्ती भयो कि त्यो राशि लेख्ने मान्छेको गल्ती भयो?
फिनिस फिनिस फिनिस। त्यसो भए सफलजी फिनिस, कसले सफलजी होइन, फिनिस फिनिस।
त्यो चाहिँ आफ्नै छोरी पहिला गएको थाहा नपाउने ज्योतिषीको राशिफल हेर्नु भएछ।
तिन तिनवटा फेरि एउटा गएर क्रस चेक गरेर भेरिफिकेसन गरेको अर्कोसँग फेरि तिन तिनवटा।
त्यो
एनआइसिएसआई चाहिँ कहाँ किन्नु भयो त्यसमा भर पर्छ क्या।
पुरै 5%
450मा
350मा किन्ने त कतिजना होला न भने, एनआइसिएसए 350मा किन्ने त कतिजना होला नि?
घाटामा छ अहिले। 5% लसमा छ।
400तिर किन्ने धेरै छन् के, 400तिर किन्ने धेरै छन्।
हो, सही सही कुरा गर्नुभयो प्रकाश भाइ।
प्रकाश सर, ती 65 नम्बरका एकजना बडे मानका साउजी छन्, तिनले बोकेको कित्ता आयो भने त फरक फरक ब्रोकरमा छ, आयो भने त कहाँ हो कहाँ चचहुई चचहुई गर्नुपर्छ। हेर्दै जाम न, बिस्तारै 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 भइहाल्छ नि, कति हतार गरेको।
होइन, एनआइसिएसए त फिनिसै हो क्या, यो वर्षलाई फिनिसै हो, जोडै नगरे हुन्छ, मैले भनिदिइरहेको छु।
प्रकाश सर, मैले त एउटा सकाइदिएँ।
के नेपाली sir 33बाट पनि सप्लाई आउने हो Nepali sir?
But it is your money your wish है, it is your money your wish, my money I will
Nepali sir,
Prakash sir,
not put my money on NICSA.
Nepali sir 33बाट पनि सप्लाई आउने हो बडे साहुको?
Prakash sir,
हजुर, हेर्दै जाउँ न, बिस्तारै बिस्तारै भइहाल्छ नि, किन अहिले
Prakash
ए
हतार गर्नु न।
Prakash sir, Prakash sir,
33बाट पनि आउने हो अब भनेपछि।
ओ प्रकाश सर,
अशोक सरको आवाज कसैले सुनेन।
तिनवटा ब्याङ्क मध्ये एउटा सकाइयो, आज सकाइदियो।
हजुर कुन?
अब बिएफसी बेचौँ भने 300-400 घाटा छ, बिएफसी
तिनवटा ब्याङ्क मध्ये एउटा सकाइदियो
अशोक सर,
बेचौँ भने 300-400 घाटा छ, अनि घाटा अलि कम भएको त्यही एउटा स्टक छ, अनि नबेचेर काँधमा बोकेर कति दिन उ गर्ने हो त पाण्डेजी?
मैले।
अशोक सर, अशोक सर मैले पनि देखाएको थिएँ तपाईँले बेचा।
अशोक सरले अघि नै भनेको अशोक सरसँग भएका तिनवटा ब्याङ्क चाहिँ कुन कुन हुन् सर, मलाई त्यो बताउनुहोस् त एक झट्का।
कहाँ दुईटा त बेचिँदैन, एउटा बेचिहालियो।
होइन, बेचेका सुचेका भन्न पर्ने, भएका आजको दिनसम्म भएका तिनवटा कुन कुन हुन् तिनी भन्नुहोस्, अरू परेन।
एउटा राजा ब्याङ्क, एउटा राजा ब्याङ्क हो, एउटा एडिबिएल हो, अर्को चाहिँ बेचेको चाहिँ भन्दिनँ।
बेचेको नाउँ भनिदिउँ अशोक सर?
बेचेको त नभन्ने, मैले भनिदिनु, गेस गर्न पाइहालेँ नि।
भनिदिउँ? कनिका बेच्नुभयो आज ड्याममै।
त्यही।
के गर्नु, ब्याङ्कको नामले बदनाम त सुभाष भट्टराई भएछन्। खै के भन्नु, ब्याङ्कको नामले बदनाम त सुभाष भट्टराई भएछन्। 500 हुँदा नहुँदै भएको कित्ता जल्लो जो जो किन्न आए उनैका नाममा गरेका छन्, बस बदनाम सुभाष भट्टराई भएछन्। पाण्डेजी।
सुन किनेर सुन बेचेर एनआइसी हाल्नु र मैले त्यो राधी बेचेर
अशोक सर ठ्याक्कै मिल्यो क्या हो? बोल्नै थाल्नुभयो त।
हजुर,
हिजो अस्ति त्यो बलेफी हाइड्रो किन्नु एउटै बराबरै भएछ कि।
मिल्यो, ठ्याक्कै मिल्यो क्या हो अशोक सर?
मिलिहाल्छ, मेरो ब्रोकर नम्बर थाहा छँदैछ तपाईँलाई। एउटैमा थियो,
4.5 लाख
पुरै
अर्कोबाट।
किता हो भने ठ्याक्क अशोक सरकै भनेर बुझ्यो हुन्छ।
सार्प सुटर, पुरै कोरियन टोली भनेका सार्प सुटर हुन् अशोक सर, बी केयरफुल।
हो,
तर सेयर बजारको है, फेरि उतापट्टिको होइन, सेयर बजारपट्टिको एकदम पुरै यति सार्प ट्रेड गर्छन् उहाँहरू, मान्नुपर्छ, they are very much sharp shooter.
होइन, त्यसमा त्यहाँ भएका मध्येमा 8-10 जना मात्रै हुन् बढीमा, 10 पनि होइन, 5-7 जना।
तपाईँ हेर्नुहुन्छ राजन थापाजी क्लब हाउसमा बोल्ने, एकछिन आँखा चिम्म गरेर पलेटी मारेर थकाइ मार्नुहोस् त, कति देखिनुहुन्छ नदेखिने।
त्यही त, 10-12वटा भन्दा बढी देखिन्नन्, दुई चारवटा बोल्दैनन्।
क्लब हाउसमा बोल्ने मात्रै चिन्नुहुन्छ कि हजुरले?
पाँच सुन्नु न, सुन्नु न,
क्लब हाउसमा नबोल्ने कोरियामा कारोबार गर्ने कति छन् भने के?
यहाँ त दिन त यहाँ
ए धेरै छन्, धेरै छन्,
यहाँ क्लब हाउसमा आउने मध्ये
राजन दाई, राजन दाई, राजन दाई, तपाईँको त्यो केक खान नदिने पनि कोरियन टोली थिए है यहाँ।
सुन्नुहोस् न,
ए अशोक सर, यो ब्याङ्कको थर्ड क्वार्टरको रिपोर्ट अनुसार ब्याङ्कहरू राख्ने हो कि फाल्ने हो कि आधा गर्ने हो, कसो गर्ने हो?
सबले खेलेका त्यो।
मेरो नजरमा चारवटा ब्याङ्कहरू राख्न जरुरी छैन। चारवटा भनेको EBL, Standard Chartered Bank, ADBL र सानिमा। अरू मलाई थाहा छैन।
सानीमा किन नराख्ने सर? झन् डिस्ट्रिब्युटर राख्ने।
राख्ने भनेको त चारवटा राख्ने, चारवटा राख्ने
ए हजुर,
तर सानिमामा चाहिँ अघि पाण्डेजी गए होइन, पाण्डेजी हिँडेछन्, तर ती व्यक्ति, ती अघि भनेका व्यक्ति सानिमामा चाहिँ राम्रो नाफामा छन् है।
अरू सबै फालिदिने।
हो। यो चारवटा राख्ने, पाँचौँ राख्न चाहनुहुन्छ भने नबिल हो।
प्राइस अलि महँगो भयो नि नबिलको।
राजा र प्रधानमन्त्री, एडिबिएल र सानिमा अनि नबिल। ल, नोटेड।
अरूको मिक्स यस्तो त्यो फ्लक्चुएटिङ रिपोर्ट आइरहेको छ नि प्रत्येक क्वार्टरमा, प्रत्येक क्वार्टरको रिपोर्ट हेर्नुहोस् फ्लक्चुएटिङ छ।
अनि भनेपछि सर यो प्रभु र सिटिजन ब्याङ्क विशेष गरी मसँग भएको यो दुईटा हो, यी के गर्ने हो सर? प्राइस त तल राख्दा हुन्छ कि अथवा फाल्नै पर्ने हो यो प्राइसमा नि?
अब भन्नु अब त्यो ट्रेड हुँदाखेरि क्यापिटल गेन आउला, त्यसमा कुनै दुई मत छैन, तर कहिले आउँछ त्यो कुरा हो कि। क्यापिटल गेन गरेर नमस्ते ठोक्दै भयो।
ए होइन सर, लिएको त उहाँ 32 3 हजारमा लिएको, 300 350 अहिलेसम्म वाक त्यस्तो छ।
ए ऊ त्यो सेयरहरू त हामी जमानामा बेच्या हो, 3 साल 3.5 साल पहिला। ब्याङ्क सेयर थिएन के, भर्खरै उठाएको सेयरहरू हो। ब्याङ्क जिरो थियो, ब्याङ्क जिरो थियो। यो अहिले कमाउँदै हाल्दै कमाउँदै हाल्दै त्यो पनि फालियो। अब 50-60 रुपियाँ घट्यो भने उठाउने, नत्र नहेर्ने, हेर्दै नहेर्ने।
यो प्रभु, सिटिजन ब्याङ्क र यी दुइटाले त डिभिडेन्ड दिन गाह्रै पर्ने भयो है अर्को वर्ष।
तपाईँको छवटा बाहेक त अरू कसले देला जस्तो लाग्छ? छवटा बाहेक कसले देला? एनबिएलको पनि फ्लक्चुएटिङ छ।
अनि सर यो अब पछिल्लो 2-3 वर्षबाट नदिइराख्दाखेरि त अब दिने क्यापासिटी बन्न पर्ने होइन र, बिग्रिँदै गएको हुन् भनेपछि अझै।
रिपोर्टमा त त्यही देखिरहेछ, कहाँबाट दिने? अहिलेको रिपोर्टमा यस्तो देखिरहेछ भने असाढ इन्डमा के होला, त्यो टेन्सन भयो।
होइन, मैले भन्नु खोजेको जस्तो अघिल्लो वर्ष पनि दिएन, त्योभन्दा अघिल्लो वर्ष पनि दिएन भनेपछि त यिनीहरूको राम्रो भएर अब त दिन सक्ने क्षमता विकास गर्नुपर्ने हो, झन् त्यो उस्तै देखिन्छ त तिनैको।
हो, त्यही त, त्यही एक्सपेक्टेसन
होइन, अब सचिनजी यसमा के भने रिटेन अर्निङमा अब जस्तो तपाईँले थर्ड क्वार्टर पैसा आयो, रिपोर्ट आयो, त्यसमा रिजर्भ सिजर्भ होइन कि होइन, रिटेन अर्निङमा चाहिँ पैसा छ कि छैन, retain that is freely distributable. Retain अर्निङमा भएको पैसा हामीले रिजर्भ त अब नेभिल ब्याङ्कको रिजर्भ त्यत्रो 17-18 अरब छ, कति अरब छ हेर्नु
हो सर, हो हो।
होइन, त्यो त ठिक ठिक हो सर।
त।
मैले भन्न खोजेको चाहिँ त्यही अब एनपिएल रिपोर्ट झन् नदिँदाखेरि त तिनीहरूको गएन नि त, अघिल्लो वर्षको धरी कभर हुँदाखेरि राम्रो हुन सक्थ्यो भनेको झन् बिग्रिँदै गएको कि अलिकति कस्तो झन् अघिल्लो वर्ष नदिएको त यो वर्ष देला नि भन्ने त्यसरी नहुने के अब भन्ने कुरा।
हजुर, त्यसरी हुँदैन, त्यसरी हेरेर हुँदैन नि त। अघिल्लो वर्षै ऋण नेगेटिभ रिटर्न अर्निङ थियो भने त कुरै सकिगयो, अब अहिले पोजिटिभ बनाउनै लागिहाल्यो। अब त्यस्तो पनि केसेसहरू छ नि। अब हाम्रो नेपाल ब्याङ्ककै पोहोर नेगेटिभ थियो कि जस्तो लाग्छ मलाई, ठ्याक्कै बिर्सेँ मैले, हो कि त्यस्तै के नेगेटिभ थियो कुन चाहिँ हो। अब त्यस्तो भयो भने अब कहिले अब एनआइसिएसियाकै त्यस्तै अब अहिले नेगेटिभ आयो जस्तो लाग्छ के हो। मैले त नभएको हेर्दा नि हेर्दिनँ क्या अब, तर एकपल्ट सरस्वती न्यारेटिभ चाहिँ पढ्छु, त्यो बिजनेस विशालाहरूमा आएको पढ्छु, ल फिनिस, यो फिनिस भएछ भनेर मैले पहिलादेखि भने फिनिस भनेर, पहिलादेखि फिनिस हो भनेर आज भने होइन, त्यो बेला भने मैले पोहोरको रिपोर्ट हेरेर भने हो।
होइन प्रकाश दाइ, अब तपाईँले जुन नेपाल बैङ्कको नाम लिनुभयो नि, अशोकजीले पनि चार पाँचवटा बैङ्कको नाम, त्यसमा त मेरो धेरै बैङ्कहरू पर्छ उहाँले भनेको। तर यसपालिको जसरी पोहोर क्यापिटल गेन दियो नि कुमारी बैङ्कले, यसपालि मेरो हिसाबले तपाईँ नोट गरेर राख्नु अशोकजी पनि, आजको होइन चैतको लो प्राइसबाट चाहिँ सबैभन्दा राम्रो जे जे दिन्छ यसपालि। अहिले त भन्दिनँ म, पुसमा कमिङ पुसमा चाहिँ सबैभन्दा राम्रो क्यापिटल गेन वा रिटर्न्स भनेको अहिलेको प्राइसको हिसाब, लो प्राइसको, चैतको लो प्राइसको हिसाबले नेपाल ब्याङ्कले दिन्छ। र लेखेर राख्नु यो पनि प्रकाशजी, म प्रकाश दाइ, म तपाईँसँग कुरा गरेँ।
हुनसक्छ, हुनसक्छ, एकदम सही कुरा भन्नु बसन्तजी, हुनसक्छ होइन,
होइन, क्यापिटल गेन
पुसमा, तर आज होइन है, पुसमा मैले भन्दैछु
त निकाले पनि दिन्छ, क्यापिटल गेन त
तर सर यो नेपाल
होइन,
निकाले पनि दिन्छ के।
ब्याङ्कको फेरि डिभिडेन्ड के गर्छ कसो गर्छ नि अलिक भर पर्दो हुन्न कि कस्तो दिन्छ भन्ने।
यसो हुन्छ, भर पर्दो त हुँदैन, तर विगत 2 वर्ष भर पर्दो भएको थिएन। त्यसको प्रिभियस रेकर्ड 951% पनि त कहिले उसले राइट दिएको थियो नि त। त्यति बेलाको समस्या र अहिलेको समस्या, त्यति बेला उसको गुडविल, त्यति बेलाको सम्पत्ति, त्यति बेलाको रिजर्भ र अहिलेको रिजर्भमा धेरै फरक छ के। त त्यसो हुनाले चाहिँ यसपालिको कुरो गरेँ मैले, तर अहिले होइन है, पुसमा, अब आउने कमिङ पुसमा आजको अस्तिको चैतबाट लोबाट तपाईँ क्यालकुलेट गर्नुहुन्छ भने क्यापिटल गेन होस् वा डिभिडेन्ड चाहिँ प्राइस अनुसारले चाहिँ सबैभन्दा राम्रो एनबिएल नेपाल ब्याङ्कले दिन्छ। ल यो लेखेर राख्नु होला, हामी पुसमा फेरि कुरा गरौँ।
ए अनि सर यो अर्को वर्ष ब्याङ्कहरूले डिभिडेन्ड दिँदाखेरि अब क्यासै दिने होला है, स्टक त कमैले देलान् होइन,
हुनसक्छ, पोसिबल।
यसो हुन्छ, क्यास र तपाईँले डिभिडेन्डमा क्यास दिन्छ कि डिभिडेन्ड दिन्छ, अब त्यसको प्रोभाबिलिटी 1469 क्यापिटल भए भएर चाहिँ त्यसको अब सम्भवतः अहिलेको पोर्टफोलियो अनुसारले चाहिँ अभियसली पनि 10-15% बोनस चाहिँ एड गर्नै पर्छ त्यसले।
दिन सक्नेले पनि।
अब कति दिन्छ त्यो फ्युचरले तपाईँलाई पुसमा बताउँछ, होइन भने डिभिडेन्ड यिल्ड त तपाईँले अब भनौँ न, अब युनिलिभरले पनि लगभग 3.5% दियो यसपालि गएको, अहिले गएको वर्षको म कुरा गर्छु, चार्टरले पनि 3.5% दियो। तपाईँ 700 चार्टरलाई पनि बुक क्लोजको प्राइस मान्नुहुन्छ र 50,000 युनिलिभरलाई पनि मान्नुहुन्छ भने त्यसको 1700 चान्चुनलाई र यसको 26-25-26%लाई क्यालकुलेट गर्नुहुन्छ भने प्राइस अनुसारले त्यही पर्छ। त त्यसो हुनाले हामीले डिभिडेन्ड यिल्ड क्यालकुलेट गर्नुपर्छ। डिभिडेन्ड यिल्ड क्यालकुलेट गर्दाखेरि चाहिँ अब चार्टरलाई चाहिँ 6.5%कै बोनस चाहिँ छिर्दाखेरि चाहिँ युनिलिभरलाई पनि बिट गरे हो र अहिले पनि तपाईँको त्यो अवस्थामा छ। अहिले यसको चाहिँ थर्ड क्वार्टरमा रिपोर्ट अलिकति खराब आयो भएर चाहिँ मैले त अस्ति पनि उसलाई प्रकाशजीलाई भनेको थिएँ, अहिलेकै इन्डेक्स अनुसारले 650 मुनि जान्छ, इन्डेक्स अझ घट्यो। त्यसैले अस्ति त के हिजो कि आज पनि 625 पनि गएको थियो, गएर पछि 34मा आएर सायद क्लोज भएको छ आज, न त 625सम्म पनि झरायो। त्यसो हुनाले यसको मतलब यो होइन कि चार्टर खराब हो, तर यसपालि
मैले त बसन्तजी किन्दैछु, 628मा किन्दैछु मैले त थप।
होइन, ठिक तपाईँ किन्नुहोस्, नराम्रो मैले चार्टर भने, तर यसपालि तपाईँले चैतमा अहिले
मैले 628मा किन्दैछु, हिजो नि किन्दै 628मा, अस्तिको दिन किन्दैछु।
यसो छ कि सुन्नु न प्रकाश भाइ, चैतको जुन लो प्राइस छ नि त्यसलाई यदि क्यालकुलेट गर्ने हो भने आउने पुसमा, किन पुसमा चाहिँ बैङ्कहरूको एजिएम गर्ने लास्ट एउटा तिनीहरूको डेड लाइन छ, त्यो डेड लाइनमा गएर तपाईँले उनीहरूले गरिसकेको डिभिडेन्ड र त्यति बेलाको प्राइसलाई क्यालकुलेट गर्नुहुन्छ वा त्यसको हाई प्राइस क्यालकुलेट चाहिँ तपाईँले साउन भदौ वा अगस्त महिनामा पनि गर्न सक्नुहुन्छ। तर त्यति बेलाको अगस्तदेखि लिएर पुस वा साउनदेखि लिएर पुसको चाहिँ हाई प्राइस र अहिलेको लो प्राइसलाई क्यालकुलेट गर्नुहुन्छ र डिभिडेन्डलाई क्यालकुलेट गर्नुहुन्छ भने ल मेरो पनि ठोकुवा के छ भने सम्भवतः नम्बर 1 नेपाल ब्याङ्क पर्छ यसपालिको लागि भने है, यो विगत वर्षको लागि होइन, आउने वर्षको लागि होइन, यसपालिको लागि। आज बोलेको यसपालि केही कन्डिसनको लागि हुन्छ, बिचमा आउने कुनै कमी कमजोरी वा कुनै अप्रत्याशित किसिमको के अरे कुनै न्युज आउँछ भने त्यसलाई डिस्काउन्ट गरिन्छ है। मैले भनेको कुरो अहिले यसरी बनाएको थियो एनआइसी एसियामा फलानाले वा चिल्लाले बनाए जस्तो चाहिँ होइन कि आजको चैतको लो र पुसको हाईमा मैले पुगुन्जेलसम्मलाई भनेको यो सबैलाई डिस्काउन्ट गरेर तपाईँ बुझ्नुहुन्छ, त्यसैले तपाईँ लेखेर राख्नु होला।
होइन, यो नेपाल ब्याङ्क चाहिँ मसँग नभए नि कस्तो खाले स्टक हो भने यो बढ्न मन लाग्यो भने यसका एकदम पुरानो पुरानो यो स्टक मार्केटमा सिजन्ड इन्भेस्टरहरू, सिजन्ड क्या एकदम पुरानो पुरानो उनीहरू किता लाख लाख किताहरू बोकेर बसेका मान्छेहरू धेरैजना छन्। अनि यो चाहिँ उनीहरूलाई अब कस्तो विश्वास हुँदो रहेछ भने योभन्दा अरूमा रिटर्न धेरै देखिँदा देखिँदै नि होइन, नेपाल ब्याङ्क भनेको त यही नै हो, होटल भने सोल्टी होटलै हो, ब्याङ्क भने नेपाल ब्याङ्कै कृषि विकास ब्याङ्कै हो भन्ने चाहिँ पुरानो जुन पुरानो लगानीकर्ताहरू छन् नि, ठुला पैसा हाल्न सक्ने, त्यस्तोहरूको हातमा छ कि यो नेपाल ब्याङ्क। यो नयाँ तपाईँ हामीहरूसँग अलिक कम छ, हामीसँग मसँग छैन, हामीसँग कम छ क्या, हजारको रेन्जमा होला, उनीहरूसँग लाख लाखको रेन्जमा छ क्या। एक फेर राइट सेयर आएको थियो नि कति 1:9 कि कति, त्यो बेलामा उनीहरूको सेयर धेरै बढेको छ क्या।
951%, 1:9, 901, 100को 951 किता राइट आएको थियो।
हो हो, अनि त्यो भएर उनीहरूसँग टन्न किता छ होइन, त्यो पुरानो मान्छेहरूसँग छ, तपाईँ हामीहरूसँग छैन, त्यो छैन, म छैन होला।
मैले
अनि त्यो भएर यो बढ्न चाह्यो भने असाध्यै राम्रो बढ्ने, सरर दिनको 5-7 रुपियाँ 5-7 रुपियाँ त मलाई पोहोर त कोरोनाको बेलामा मैले 269मा किने हो, 270मा किनेँ, 74मा किनेँ, 75मा किनेँ, जति पनि किन्दै गएँ, 280मा किनेँ, एकैचोटि मैले 400मा लगेर बेचेँ भने त्यो सर्लक्कै। फेरि 500 पुगेर फर्किँदा, 500 पुगेर फर्किँदा 500मा नबेचेर फर्किँदा 400मा बेचेको, कस्तो होला?
प्रकाश सुन्नु न प्रकाश भाइ, सुन्नु। प्रकाश भाइ, तपाईँलाई नेपाल बैङ्कको एउटा फ्र्याक्चेसन म बताउँछु। नेपाल बैङ्कले जब 951 किता जुन राइट सेयर दिएको थियो नि, त्यति बेला त्यसको अक्सरमा 24 लाख किता आएको थियो। कति थियो? 24 लाख किता थियो है, पहिला नोट गर्नुहोस्। 24 लाख किता चान्चुनमा के हो, त्यति बेला मार्केटमा 129 30 31तिर चाहिँ मार्केट प्राइस आइसकेको थियो है। अनि त्यसको अक्सन आउँदाखेरि सारा मान्छेहरूले त्यहाँबाट 10 5% डिस्काउन्ट गरेर चाहिँ मजाले हाले है, सबैले मजाले हाले। किन मार्केटमा जसलाई अक्सन भर्नु थियो नि त्यसले चाहिँ आफ्नो किसिमले प्ले गरेको थियो। त्यसमा ठ्याक्कै के भयो, त्यो अक्सनमा नि 10 लाख किता चाहिँ एलआइसीले चाहिँ 137 रुपियाँमा हालेको थियो, जबकि मार्केट प्राइस 30 31मा थियो है, 130 31मा। त्यसपछि राजेन्द्र खेतानले चाहिँ होल किता नै हालेको थियो 135 रुपियाँ 50 पैसामा। त 10 लाख किता चाहिँ एलआइसीले पायो, बाँकीको सबै राजेन्द्र खेतानको एउटा समथिङ के कम्पनी थियो, उसैको कम्पनी थियो, राजेन्द्र खेतानै भनौँ न, सबैले पायो। बाँकी सबै चिल्लाराम हेरा हेरे के मार्केट प्राइस अनुसारले चाहिँ अक्सन हाले, तर मार्केटभन्दा बढीमा यिनीहरूले दुईजनाले नै खायो, किन त्यो लेभलको किता त पाउँदैन नि भनेर खाएको हो। त्यसपछि तपाईँले रेकर्ड हेर्नुहुन्छ भने 6 देखि 7 महिनामा 650 रुपियाँसम्म पुगेको छ त्यो। 130 रुपियाँको सेयर 6 देखि 7 महिनामा 650 रुपियाँसम्म पुगेको छ। हेर्नुहोस् हिस्ट्री केलाएर, त्यसको अक्सनको डेट हेर्नुहोस्, त्यहाँ सबै पाउनुहुन्छ तपाईँ। सेयर संसारमा हेर्नुहोस्, मेरो लगानीमा हेर्नुहोस् होइन। मैले त अब त्यो सेयर संसारमा रेकर्ड पनि छ, त्यसको कट अफ प्राइसको पनि रेकर्ड छ, त्यसको अक्सनको पनि रेकर्ड छ, तपाईँ हेर्न सक्नुहुन्छ। त त्यो हुन्छ कि सेयर बजारमा त्यो नभएको होइन। जस्तो कुनै कुनै कम्पनीमा कोही माथि पनि फस्या हुन्छ, तल पनि फस्या हुन्छ। नेपाल बैङ्कको त्यो जुन त्यो चाम थियो नि, त्यति बेलाको चाम, त्यो चाम ठ्याक्कै अब अहिले चाहिँ अलिकति एनपिएलको कुरो छ, त्यो राष्ट्र ब्याङ्कले चाहिँ सच्याएको छ। अब यो कमिङ क्वार्टरमा चाहिँ सचिनु पर्ने हो, अब सचिन्छ जस्तो लाग्छ। यदि भएपछि आउने वर्ष सबैभन्दा त्यो पहिला जस्तै के 130बाट चाहिँ 650 पुगे जस्तै हो, त्यो लेभलको चाहिँ यसमा चाहिँ एउटा केही न केही आउँदैछ कि।
ल बसन्तजी, तपाईँलाई चाहिँ यो कुरा भयो, अर्को एउटा कुरा सोधिहाल्छु बसन्त, तपाईँलाई चिलिमे र एसएचबीमा कुन राम्रो लाग्छ कम्पेरिटिभली भन्नु त? अनि म पनि भन्छु।
यसो हुन्छ, कम्पेरिटिभली कुरो गर्नुहुन्छ भने नेपालमा म दुईटा हाइड्रो पावरले मात्रै भन्छु, कि त चिलिमे कि त बुटवल पावर कम्पनी। किन यो दुइटाको 1 रुपियाँ पनि लोन छैन, सिस्टम कन्सर्न टन्न छ। बुटवल पावर कम्पनी चाहिँ किन पछाडि पऱ्यो भने खिम्ती 60 मेगावाटको डलर पिपीबाट 30 मेगावाट सरकारलाई बुझाएर नेपाली पैसामा पिपिए भएर चाहिँ बुटवल पावर कम्पनी चाहिँ खुम्चिएको हो। चिलिमे चाहिँ आफ्नो ठाउँमा गजब स्ट्यान्डमा छ, त्यसको त चिलिमे इन्जिनियरिङ पावरदेखि लिएर रसुवागढी सानदिन तानदिन तपाईँले जुन हेर्नु भएको छ नि, यी मध्य बोटीको सेयरहरू सबै छ। अब यो सबैको अब मिटर चाहिँ चलिसकेको छ, चक्का गुडिसकेको छ। अब यसको डिभिडेन्डहरू चाहिँ आउनलाई चाहिँ अब यो अब आउने वर्षको चाहिँ उसमा चाहिँ आउँछ। त्यो हिसाबले चाहिँ चिलिमेलाई त म अहिले पनि फर्स्ट नै मान्छु। र ऋण नभएर बुटवल पावर कम्पनीको पनि राम्रो राम्रो प्रोजेक्टहरू आए। एउटा खिम्ती 60 मेगावाटको डलर पिपिए खोसिए पनि त्यो अब त्यो तपाईँको पञ्चायती व्यवस्थामा डलर पिपिए चाहिँ त्यो अब लोनी सोनी यो त्यति बेलाका जलस्रोत मन्त्री अर्थमन्त्रीहरूले गर्दाखेरि चाहिँ भएको थियो। त्यसमा चाहिँ धेरै ठुलो लस गर्नुभन्दा पनि त्यो नर्वेजियन प्रोजेक्टहरू आएर नर्वेजियन एउटा कुनै संस्थाको चाहे गभर्मेन्टकै भएर चाहिँ त्यहाँ डलर पिपिए गरेर चाहिँ धेरै ठुलो सरकारले लस गरे तापनि किन त्यसलाई बनाउन दिइयो भने डलर पिपिएमा, ताकि यो बनेपछि यसको रिटर्न्स हेरिकन नेपालीहरूले पनि बनाउँछन्। जुन अहिले तपाईँले जुन हेर्दै हुनुहुन्छ नि ऱ्यान्डमली त्यसपछि बनेका हाइड्रोहरू हो, त्यसैको विकल्पहरू हो कि। त्यति बेला तपाईँले पनि हेर्नु भने बुटवल पावर कम्पनी मैले पनि 1250 हेरेकै हो, 1050मा मैले बेचेर चाहिँ त्यति बेला म माइक्रोमा सिफ्ट भए हो। त्यो आज होइन कि 66 67 सालमा जब त्यसले 50% राइट दिए हो, त्यति बेलाको बुटवल पावरको चार्मिङ र अहिले चाहिँ छैन। किन छैन भने त्यही खिम्ती खोसिएर हो र खिम्तीको चाहिँ डलर पिपीबाट चाहिँ नेपाली पैसामा पिपिए भएर हो। त्यसो हुनाले फर्स्ट त मैले पनि चिल्मेलाई भन्छु हाइड्रो पावरमा, र सेकेन्ड अब नयाँमा तपाईँ सोध्नुहुन्छ भने त्यो अब सास होइन जिबिएल सिबिएल यो एनआरएनहरू के के छ यो लटर पटर पढ्न सक्ला। तर पुरानोमा लोन फ्री भनेको नेपालको दुइटै हाइड्रो हो, जुन फर्स्ट चिल्मे, सेकेन्ड बुटोल पावर कम्पनी। तपाईँ रिटर्न अर्निङको कुरो गर्नुहोस् भने दुइटैको गएर अहिले ब्यालेन्स सिटमा हेर्नुहोस् कति रिटर्न अर्निङ छ। अहिले पनि मजाले 30-40% पनि दिन सक्छन्, तर तिनीहरू कस्तो छन् भने अलि सस्टेनेबल संस्था भएर चाहिँ अलिकति ब्यालेन्समा चाहिँ एउटा डिभिडेन्ड चाहिँ दिएर चलेको छ। किन सुरुमा चाहिँ त्यो एनएलआइसी जस्तै बुटोल के अरे चिलिमेले पनि 70-40 त दिएकै हो नि कति वर्ष त, हेर्नु न रेकर्डमा छ नि, मैले भनेर हुँदैन। त्यसो भए फर्स्ट सेकेन्ड भन्नुहुन्छ त्यही भन्छु। थर्ड फोर्थ चाहिँ अब भन्नुहुन्छ भने त्यस्ता धेरै नयाँ कम्पनीहरू छन् जुन अहिले पनि तिनीहरूले हाम्रो पिपिए नेपालको पिपिए अनुसारले यदि पर मेगावाट 3 करोड रुपियाँ कमाउँदैन भने तिनीहरू सस्टेनमा छैनन्। तपाईँलाई त म के भन्छु भने कुनै पनि कम्पनीले कति मेगावाट यदि बनाउँदैछ, यदि त्यसले आफ्नो ब्यालेन्स सिटमा पर मेगावाट 3 करोड रुपियाँ कमाएर देखाएन भने बुझ्नुहोस् कि त्यहाँ बेइमान हो, बेइमानी हुँदैछ। र तपाईँ आज पनि 22.1 मेगावाट हो नि, 22 मेगावाट मान्नुहुन्छ भने अहिले कर प्रयोजनमा गइसकेका छ चिल्मे, कति हाइड्रो पावरहरू गएको छैनन्। जुन दिन जानुपर्छन् त्यसो जुन दिन जानुपर्छ नि त्यो दिन तिनीहरूको अहिले तपाईँले हेर्नुभयो भने त्यो कर तिर्नु परेपछि नि तिनीहरूको ठ्याक्कै आम्दानी कहाँबाट कहाँ आउँछ भन्ने कुरो अहिले त्यो हुँदै गएपछि 15 वर्ष पुग्दै गएपछि अनि थाहा हुन्छ। पुरानो जुन तपाईँको बुटोल पावर कम्पनी चिल्मे पुगिसकेको छ, अहिले धेरै हाइड्रो पावरहरू 15 वर्ष पुगिसकेका छैन। 15 वर्ष पुगिसकेपछि जुन कर तिर्नुपर्छ नि त्यसपछि थाहा हुन्छ। नयाँ कर त के के लाग्दैछ यो त अहिले तपाईँ छोडिदिनुहोस्, तर पुरानो कर अनुसारले पनि यदि 15 वर्ष पुगिसकेपछि उनीहरूले कर तिर्नु परेपछि अनि थाहा हुन्छ।
यो नयाँ कर भन्दा यो क्यापिटल गेन ट्याक्स बढाउन हल्ला चलेको र सर, बढाउन सक्ने हो अहिले?
होइन, क्यापिटल गेनको चाहिँ कुरो होइन। तपाईँले अहिले हल्ला नयाँ के आएको छ भने यो अहिले जुन आज जुन हाइड्रो पावर अलिकति पम्प भयो नि, यसमा चाहिँ अब तपाईँहरूलाई म के भन्छु, यो कुरो चाहिँ झुटो पनि हुनसक्छ, के कारणले हो, तर भयो भने पनि यसमा पनि अब इपानहरू गठन भएको छ। यसले चाहिँ सरकारसँग दुरुस्त हडताल गरेर पनि बरु सर्ट आउट गरेर पनि हाइड्रो पावर चाहिँ सरकारलाई जोगाउन सक्छ। यो नयाँ आउने बजेटमा चाहिँ हाइड्रो पावरलाई पनि भ्याट लाउने भन्ने कुरो छ। यो इम्पोसिबल, म पनि विरोध गर्छु। म पनि हाइड्रो पावरको राम्रो लगानी गर्ता हुँ, प्रमोटर पनि गर्छु, मार्केटमा ट्रेड पनि गर्छु, राम्रो इन्भेस्टर पनि हुँ। तर यो अहिले नयाँ कुरो चाहिँ अहिले गाइगुई छ। अनि यही कुरोको लागि चाहिँ यसो अलिकति पम्प गरेर डम्प गरे भन्ने कुरो चाहिँ एउटा भित्रभित्र चाहिँ एउटा चाहिँ केही यहाँ अहिले कुरो चलाइँदैछ यो 13% भ्याट लगाउने भनेर। तर यो भएपछि ठुलो आन्दोलन हुन्छ। भर्सक मलाई के लाग्छ भने लगभग सबै लगभग अब सरकारको परियोजनाहरूभन्दा बाहेक चाहिँ सबै हाइड्रो पावर सटडाउन भएर चाहिँ 2-4 दिन हामीले अँध्यारोमा पनि बस्न सक्नुपर्छ यदि भ्याट लायो भने। तर यो भित्रभित्र चाहिँ अस्ति जुन करको कुरो थियो नि, तपाईँहरूले सुन्नुभयो होला, त्यो मैनालीजीले एउटा 2 वर्ष अगाडि जुन कर लाग्नु भएको थियो सेयर बजारमा, हो त्यस्तो चाहिँ यहाँ पनि एउटा चाहिँ ठुलो षड्यन्त्र हुँदैछ। त्यो भएपछि हामी सबैले प्रतिकार गर्नुपर्छ। बरु 2-4 दिन अँध्यारोमा बसौँला, तर यो प्रतिकार हामीले चाहिँ गर्नुपर्छ।
जस्तो भ्याट लाउने भन्नाले कस्तो भ्याट सर? जस्तो बेच्ने त एउटा प्राइसमा बेच्ने हो होइन उसले, अब त्यहीमा इन्क्लुसिभ हुने भयो जस्तो विद्युत प्राधिकरणसँग पिपिए भयो अनुसार।
यसो हुन्छ नि त, भ्याट भनेकै तपाईँले कसैले पनि कुनै वस्तु सेवा बिक्री गरे भने तपाईँले कसैसँग लिएर कसैलाई बुझाउनु पर्ने हो। भनेपछि तपाईँले कसैलाई लिनुभयो भने 100 रुपियाँको चिज तब तपाईँले 13% थपेर बेच्नु पर्यो र त्यो पैसा तपाईँले सरकारलाई बुझाउनु पर्यो नि त। तपाईँ यसरी सजिलो तरिकाले बुझ्नुहोस् न। अब त्यस्तो लगायो भने त उसको आम्दानी कि त विद्युत प्राधिकरणले पनि पिपिए गरे अनुसारले उसलाई कि त भ्याट फेसिलिटी दिनु पर्यो, अनि त्यो अनुसारले उसले भ्याट उठाएर दिन्छ लिन्छ भन्ने। अनि कुनै हाइड्रो पावर जनतासँग उठाउने, तर उसले आम्दानीमा मात्रै भ्याट तिर्ने हो भने त उसले पिपिए गरेको छ भने त सरकारले वा विद्युत प्राधिकरणले उसलाई दिनु पर्यो, अनि उसले तिर्न चाहिँ सुहाउँछ। यदि त्यो तिर्यो भने हाम्रो विद्युतको ट्यारिफमा फेरि महँगो पर्न जान्छ। मानौ आज हामी 8 रुपियाँ वा 9 रुपियाँ तिरिरहेको छौँ भने हामीलाई त्यहाँ पनि पर्छ भन्ने कुरो हो। तर यो कुरो चाहिँ इम्पोसिबल चाहिँ मलाई पनि लागेको छ। तर यो भित्रभित्र चाहिँ तपाईँहरू पनि सुन्नुहुन्छ एक दुई दिनमा, वा कतिपयले यहाँ तल बस्ने मान्छेले, माथिभन्दा पनि तल बस्ने मान्छेले चाहिँ सुनिसक्नुभयो होला। तर यो कुरो चाहिँ राम्रो पनि कुरो होइन, न यो राष्ट्रहितको लागि हो, न कुनै जलविद्युत कम्पनीको लागि हो। र सरकारलाई पनि यो यदि निर्णयमा गयो बजेट मार्फतबाट भने यो घातक हुनसक्छ, घातक पनि हुन्छ। किन यी पान पनि गठन भइसकेको छ, तिनीहरूले त मान्दैन।
सटडाउन हुन्छ, देश अँध्यारो हुन्छ 2 दिन, सरकार झुक्नुपर्छ।
होइन, सरकारलाई पनि अब यो सङ्घीयताले गर्दा अब तपाईँको चाहिँ ट्याक्सको दायरा बढाएर राजस्वमा वृद्धि गर्न चाहिँ एकदम आवश्यक चाहिँ देखिएछ। केही न केही आउँछ होला यो करहरूमा नि, केमा गर्ने हो गर्छ।
सरकारलाई चाहिँ कहाँबाट कर उठाउँ भन्ने छ अनि उसले चाहिँ कहाँ कहाँबाट उठाउन सकिन्छ भन्ने कुरो ठाउँहरू देखिरहेछ के म कहाँबाट कसरी उठाउँ भन्ने कुरो। अब यत्रो सङ्घीयता पाल्नु छ, नेताहरूको भत्ता सत्ता यो दुनियाँ पाल्नु छ होइन। त्यसो हुनाले सरकारले आफ्नो आइडिया चाहिँ लगाउँछ, तर जहाँ अब सरकारले लगाइसकेपछि चाहिँ विशेष रूपले विरोध भएर चाहिँ त्यहाँ प्रतिकार हुन्छ भने सरकार झुक्नै पर्छ, नभए 2-4 दिन अँध्यारो हुने बित्तिकै के त भोलि सिंहदरबार तोडफोड हुन्छ कि अब के के तोडफोड हुन्छ, जनतै त हो नि। अब रातभरि यहाँ धारोमा गर्मीमा बस्नु पर्यो वा कुनै पनि बेला बस्नु पर्यो भने तपाईँ हामी जस्तो जनता त फेरि बाहिर निस्किन सक्छौँ नि त। किन भयो के भयो, यति दिनदेखि थियो भने अहिले लगाउनु के पर्छ भने
देश विकासको लागि, देश विकासको लागि भनेर खोलेको भन्थे हाइड्रो त होइन त्यो क्लब हाउसमा त। देश विकासको लागि खोले भए कर तिर्ने किन कनकन टेन्सन तिर्ने नि सरकारले।
यसो हुन्छ नि त। देश विकासको लागि खोल्ने मैले हिजो चाहिँ 4 रुपियाँ 80 पैसा रेनी सिजन र 8 रुपियाँ 40 पैसा ड्राई सिजनमा गरेँ। सिमेन्टको भाउ कहाँ थियो, छडको भाउ कहाँ थियो, लेबरको ज्याला कति थियो, इन्जिनियरिङ वा अरू चार्ज कति थियो, त्यो चाहिँ डबलभन्दा पनि बढिसकेको छ। तर पिपिए रेट अहिले पनि त्यही छ। यहाँ दुवै पक्षको कुरो सुन्नुपर्छ के राजनजी, एउटा पक्षको कुरो होइन। हिजो कस्ट अफ प्रडक्सन कति थियो हाइड्रो पावरको पर मेगावाट र आज त्यो बढेर कति गइसकेको छ, तर पिपिए रेट त त्यही अनुसारमा छ। अनि त्यसमा पनि अझ भ्याट स्याट वा कुनै अन्य किसिमको तपाईँले कर लगाइदिनु भयो भने अनि त्यो बनाउने मान्छेले के गर्छ त? हिजो तैँले यो भनिस् 35 वर्षको लागि यो भनेर सम्झौता गरिस्, बिचमा यो नियम ल्याइस्, त्यो त एउटा चिटिङ हो नि, चिटिङ पोलिसी भन्छ यसलाई, चिटिङ पोलिसी भन्छ।
ब्याङ्कलाई नै तिराएको थियो, तिर्नै नपर्ने भन्ने ठाउँमा पनि तिराएको थियो भने त।
यहाँ यो प्रोले चाहिँ इन्कममा नि भ्याट हुन्छ र भन्नुभएको छ। इन्कम होइन कि जस्तो कुनै हाइड्रो पावर कम्पनीले विद्युत प्राधिकरणलाई सेल्स गर्छ, सेल्समा चाहिँ अनि भ्याट जोडेर बिल दिन पर्ने भन्ने कुरा हो है। यो प्रोले इन्कममा नि भ्याट हुन्छ र भन्दा।
हामी हेर्दै जाउँ, आउने बजेटको कुरो हो, कसैले सल्लाह दिएछ, म त यसको घोर विरोध र भर्सना पनि गर्छु, हुन पनि हुँदैन यो भन्छु होइन। त्यसो हुनाले किन यो भयो भने यसको एकदम प्रष्ट प्रतिकार पनि हुन्छ, किन इपान पनि गठन भइसकेको छ। एकचोटि सबै हाइड्रो पावर 2 दिनको लागि चाहिँ पुरा सटडाउन भएपछि सायद तपाईँ हाम्रो घरमा बत्ती, इन्डक्सन के के छ होइन, एसी, ग्यास, फ्रिज त्यो नचल्न पनि सक्छ। त्यसपछि त 2 दिनभित्रमा यदि त्यो सम्बोधन नभयो भने त त्यसको के छ भन्ने कुरो रिजल्ट सरकारले पनि त बेहोर्छ नि, बेहोर्नु सक्नुपर्छ नि। त्यसको त जे पनि हुनसक्छ नि त, जनतै उठेर भोलि सिंहदरबारै भत्काउन पनि त जान सक्छ नि। अरू अरू कतिवटा देशमा त हामीले हेरेका छौँ नि। त्यसो हुनाले यो भन्न र लाउन चाहिँ धेरै गाह्रो छ, किन कुनै हाइड्रो पावरमा अहिलेसम्म बजारबाट चाहिँ कमाउनु आफ्नो ठाउँमा छ, तर कुनै प्रमोटरले लगाएर रिटर्न्सको हिसाबले त नेपालमा केही पनि कमाएको छैन। बाँकी सेयर मार्केटले चाहिँ दिएछ, त्यो कस्तो के दिएको छ छैन त्यो आफ्नो हिसाबले छ, त्यो पनि के दिएछ। पहिला पहिला त कहिलेकाहीँ त 100 रुपियाँभन्दा मुनिमा पनि बेचेका छन्, 100 रुपियाँमा पनि बेचेका छन्। अहिले एभरेज 300, 400, 500, 600, 700 हाइड्रो हेरिकन चाहिँ प्रमोटर पब्लिक भए चाहिँ बेच्न पाएको छन्। तर सबै दिन त यसो थिएन। हिजोको दिनमा आजभन्दा 5-7 वर्ष अगाडि त प्रमोटरहरूले पनि प्रमोटर पब्लिक भएपछि 100 रुपियाँमा पनि सेक्रिफाइस गरेर गएको हामीले पनि हेरेका छौँ कतिपय कम्पनीहरूमा। त्योभन्दा मुनि पनि सेक्रिफाइस गरेका छन् जसलाई जरुरत थियो।
अब बसन्तजी कुरामा कुरै चल्यो बसन्तजी। अब तपाईँको र मेरो त अब नचाहँदा नचाहँदै नै स्क्रिप्टहरू चाहिँ अब जस्तो चिलिमे मलाई पनि मनपर्ने, तपाईँलाई पनि मनपर्ने, ब्याङ्कमा एभरेस्ट र चार्टर तपाईँलाई पनि मनपर्ने, मलाई पनि मनपर्ने, अनि अर्को माइक्रो फाइनेन्समा तपाईँलाई सबैलाई मनपर्ने, मलाई सानो किसान मनपर्ने भने होलसेल माइक्रो मध्यममा नि तपाईँलाई र मलाई त्यो मनपर्ने, त्यो चाहिँ सम सिमिल्यारिटिज चाहिँ देखियो। अब जस्तो तर सिमिल्यारिटिज कहाँ देखिएन भने तपाईँले चाहिँ अब यसमा चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ सिमिल्यारिटिज मैले चाहिँ तपाईँले उ गरेको चाहिँ अहिलेसम्म सुनेको छैन। इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ अब म अलिकति फरक ढङ्गले प्रस्तुत भएको छु यो पटकलाई होइन। अब तपाईँ चाहिँ अब तपाईँको कुरा सुनेको छैन। अन्य अब अनि अर्को अब रिइन्सुरेन्सको त अब सबैजनाले अब त्यो अलिअलि राख्छ जस्तो लाग्छ के अरे, राख्नुपर्ने स्टक हो के अरे, अब राख्ने छ भने राख, नराख्ने पनि राख्नुहुन्छ। त्यति जे सिमिल्यारिटिज चाहिँ धेरै भेटेँ मैले तपाईँको मेरो इन्डाइरेक्टली यसरी यहीँ पब्लिकली कुरा गर्दा पनि, जबकि हाम्रो अरू फेरि त्यस्तो ऊ पनि होइन।
यसो छ के प्रकाशजी, प्रकाश दाइ, अब इन्भेस्टमेन्ट सेक्टरमा पनि छ, मेरो अलिक विशेष जोड चाहिँ सिआइटीमा छ। म त तपाईँलाई भने नि कि म ओन्ली वान, त दुबईको राजाले भन्छ नि कि ओन्ली वान कि नम्बर वान भन्छ कि, पहिला म त्यहाँबाट सुरु गर्छु कि, अनि त्यसपछि वर्स्ट वानमा पनि जान्छु, लास्ट वान र वर्स्ट वानमा पनि जान्छु। तर त्यो मैले गर्ने लगानी वा गर्ने ट्रेडमा चाहिँ त्यो अलिकति फरक के हुन्छ भने, जस्तो ओन्ली वानमा मैले 100 रुपियाँमा 60 रुपियाँ लगाउँछु भने बिचको कम्पनीमा 20 रुपियाँ लगाउँछु, अनि तल्लो कम्पनीमा चाहिँ 10 रुपियाँमा राखेर 10 रुपियाँ लिक्विडिटी पनि हुन सक्छु कुनै पनि सेक्टरमा। त त्यो चाहिँ फरक पर्छ। तर मैले इन्भेस्टमेन्टमा लगानी गरेँ भन्ने होइन, मैले एसआरएलमा पनि गरेकै हो, एनआरआइसीमा पनि गरेकै हो। अहिले पनि म एसआरएलमा छँदैछु, एनआरआइसी अलिकति कम छ, सिआइटीमा मस्तले छु। अनि कसरी तपाईँले भन्नुहुन्छ इन्भेस्टमेन्टमा म छैन भनेर? म सेयर बजारको लगभग सबै कम्पनीमा छु। ल तपाईँ यसरी बुझ्नुहोस्, म लगभग सबै ब्याङ्कमा छु, लगभग सबै लाइफमा छु, सबै नन लाइफमा छु, होटलमा पनि छु।
होइन, इन्भेस्टमेन्ट भने मैले अहिलेको जल्दो बल्दो इन्भेस्टमेन्ट, जल्दो जुन एकदम दन्किएको रन्किएको दन्किएको इन्भेस्टमेन्ट भने सिएलसी एनआरएन भने।
होइन, दन्केको र सिएसडिसी यसो छ, सिएसडिसी एनआरएनमा चाहिँ तपाईँले जे सुन्दै हुनुहुन्छ नि त्यो अहिले तपाईँको राधीमा एनजिपिएलमा पनि अब यो त्यो चलेपछि चाहिँ प्रमोटरले चाहिँ अलिकति एकुमुलेसन गरेर अब हामी पनि इन्भेस्टमेन्ट कम्पनीमा जाने भन्ने हिसाबले चाहिँ अलिकति भित्रबाट इन्टरनल प्ले चाहिँ भइरहेछ। तर त्यो सोचेको जस्तो हुँदैन के। यदि त्यस्तो सोचेको हुन्छ भने भोलिको दिनमा चिलिमेले म अहिले जुन भाउमा रसुवागढी सान्जेन भोटेकोसी बेच्यो भने उसले कति डिभिडेन्ड दिन सक्छ? यदि कसैले तर्क गर्छ कि सिएसडिसीले के बेच्छ, उसँग दोर्दी छ, राधी छ होला, उसँग युपिसिएल होला, त्यो अनिल रुङ्टाको कम्पनी त हो नि, कतिवटा उसँग छँदैछ, उसले बेचेर दिन सक्छ भने अरूले दिँदैन। एनआरएनले पनि ठिक छ, एनआरएनले पनि कतिवटा कम्पनीहरूमा चाहिँ गरे, यिनीहरूले बेच्न थाल्यो भने त कसले थेक्न सक्छ? अहिलेको ट्रेडरले यो जुन उडी उडी किन्ने मान्छेले थोरै थेक्न सक्छ कुनै पनि कम्पनी। अहिलेको जुन अहिले तपाईँले जुन भाउ हेर्दै हुनुहुन्छ यसको 10% 20%मा पनि नहरन सक्छ। जस्तो हिजो एसडिएल 7900बाट 1000मा आयो नि त, तपाईँले हेर्नुभयो नि, त्यो पनि त प्रमोटर पब्लिक भएको सेक्टर हो। जब प्रमोटरले पब्लिक बेच्न सुरु गरिदिन्छ नि, यसरी तपाईँले सोचे अनुसारले त्यो तपाईँ बुझ्नुहोस् कि त्यसको मूल्य 20%भन्दा पनि मुनि आउन सक्छ। तपाईँले इक्जाम्पल छ नि, हेर्नुहोस् न,
होइन, त्यसमा त अब प्रमोटरले शिवममै हामीले देखाएको छौँ नि, शिवममा प्रमोटरले त्यो मरु कि मारु कि मोरु कुन चाहिँ भन्नेले ए त्यो चाहिँ मारु
त्यो सिए थियो नि 27 लाख किताब बेचेन, त्यो सबैलाई धोका दिएर बेचेको।
शिवममा अनि सबैलाई त्यो बोर्डमा झगडा गरेर सबै ठेलिदिएको के, सबै ठेलिदिएको। मलाई त्यो गर्ने बेला एकजनाले इन्डाइरेक्टली भने यो 400मा आउँछ हेर्नुहोस् तपाईँको यो शिवम 400मा आउँछ, जब कि 800 चलिरहेको थियो, 800 मैले किनिराखेको थिएँ, 700मा नि किनिराखेको थिएँ, यो 400 नै आउँछ, यसको प्रमोटरले बेच्न सुरु गरिसकेको छ, उसले 400मै ल्याउँछु भनेको छ, उनीहरू झगडा परेको छ भनेर भनेको थियो क्या मलाई एकजनाले। तर यो अर्कै हिसाबको मान्छेले, मेरो उद्योगतिरको अर्को औषधिवाला कम्पनीको मान्छेले भने हो त्यो चाहिँ, भन्न चाहिँ ऊ चाहिँ सेयरमा लगानी गर्ने उसले भने हो, यहाँ डेली डे टु डे कुरा गर्ने मान्छेले होइन। अँ यो 400मा ल्याउँछु भनेको छ उसले, त्यो मरु कि मारु कुन चाहिँ भन्नेले। अब त्यो तपाईँले अहिले किन्नु भएको छ जोसिएर, म फेरि जति घट्यो त्यति किन्ने क्या, 800मा किन्यो घट्यो 700, 700मा किन्यो घट्यो 600, अनि बल्ल त मैले 520मा त फिनिस गरेको।
यसो थियो क्या प्रकाश दाइ, त्यो सुन्नु न, त्यो शिवम
400मा किन्न, 400मा किन्न खोज्दा हाम्रो पाठकजीले उ लगाइदिइहाल्नु भयो, ज्ञान दिव्य ज्ञान दिइहाल्नु भयो हेटौँडाको पाठकजीले।
पाठकजीले दिव्य ज्ञान दिएपछि केही खोसिएर चाहिँ त्यहाँबाट अलिकति उछिलेको थियो। उहाँले त कबाड भयो, मेरो घर त्यहीँ हो, दुनियाँ भन्नुभएको थियो। म पनि क्लबमा सुन्थेँ त्यति बेला, तपाईँलाई याद होला हो कि होइन भन्नुहोस् त।
हो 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 हो।
उहाँले त मेरो घर त्यहीँ हो, यो हो, कबाड छ, अब यस्तो छ, त्यहाँको जनताले त्यहाँ उठाउँदैछ, शिवम सिमेन्ट बन्द गराउँदैछ, सबै भनेको थिए। हो, त्यो त्यति
अब पाठकजीले दिव्य ज्ञान दिनुभयो अनि किनिएन क्या, त्यो बेला किनिएन।
हो। यसो थियो कि मेन शिवममा तपाईँले जुन त्यो सिओले 27 लाख किता जुन बेच्ने भन्नुभयो, त्यति बेला के थियो भने त्यहाँ प्रोफेसनमा चाहिँ यो लेभलको पर्सेन्टले चाहिँ सबैजना बेच्यो भने एउटा सहमति भएको थियो। तर त्यो तोडेको त्यही मान्छेले हो। त्यो तोडेपछि त्यही न्युज लिक भएपछि त सिधै 1600-1700बाट त्यो अन्तिममा 400 मुनि नै आएको थियो नि, 400 मुनि आएको हो नि त्यो त। पछि फेरि उठ्यो, पाठकजीले बोलेपछि बरु उठ्यो। अनि त्यहाँनिर चाहिँ उहाँले झन् त्यो कताबाट चाहिँ केही न्युज वा केही खेलाडीको उभाएर चाहिँ त्यहाँ आएर झन् मान्छेको साइकोलोजी बिगार्न आउनु भएको थियो। त्यसको कारणले 400 मुनि आएर पछि 650 पनि पुगेको थियो त्यो।
मैले त्यो त भनिनँ, होइन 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 बस त्यो चाहिँ अब न त्यति एक्स्ट्रापोलेसन नगरौँ। अब भन्दा उनले अब त्यही देखे, अब ए त्यहाँ गयो होला नि त चिया पसलतिर, ए शिवम सिमेन्टलाई सब उ गर्ने यस्तो सब हटाउने भने सुन्यो होला नि, त्यही सुनेको कुरो साथीभाइलाई सेयर गर भनेर गर्थे उनले पनि।
ए दाइ सुन्नु न, त्यो क्लब हाउसको एपिसोड म पनि सुन्दै थिएँ। मेरो घर त्यहीँ हो, त्यहाँ स्थानीय जनताले पनि उठाउँदैछ, त्यहाँ वातावरणको यस्तो प्रदूषण छ, यो छ, अब शिवम सिमेन्टलाई बन्द गराउने कुरो हुँदैछ।
हो हो हो, मैसँग कुरा भएको थियो, मैसँग कुरा भएको हो, मैसँग कुरा भएको हो
यतिसम्म उहाँले शिवम सिमेन्टलाई क्लोज बन्द गराइदिने भन्ने कुरो थियो। अब हामी यस्तो मान्छे त के पत्याउँछ, हामीले यस्तो मान्छेले के सोच्यो भने ल यो न्युज पत्याउने मान्छेले बेच्छ भने हामी मुनि मुनि थापेर बसौँला, किनौँला, केही कमाउँला भन्ने एउटा सोच हुन्छ नि त।
हो हो
त्यो सबै कम्पनीमा लागु नहोला, तर त्यो त्यति बेलाको न्युज त्यो हो। मेरो पनि मेमोरीले ट्याक्क क्याच गरेको छ। त्यो पाठकजीले आएर खुब वक्ता चाहिँ राम्रो थिए, राम्रो तर्क दिइरहेको थिए, तर तर्कमा उसको दम, उनको केही पनि दम थिएन, किनकि आजसम्म त बन्द भएन नि त। त्यसपछि त स्विङ 650को पनि आयो नि त, 400 मुनिबाट उनले बोलेपछि होइन त।
पुरै होइन।
त्यो
त्यो पछि त्यो बढ्दै जाँदा त 500मा किनेर 600मा बेच्ने त मै हो नि, फेरि मै हो।
प्रकाश दाई तपाईँलाई सुन्नुहोस्, म यो सबैजनालाई क्लब हाउस बस्नेमा अब यहाँ त धेरै पुरानो मभन्दा पनि मान्छे हुनुहुन्छ, म एउटा तपाईँलाई सानो इक्जाम्पल दिन्छु। तपाईँ पहिला क्लब हाउसको मोनिटर हेर्न जानुहुन्थ्यो नि, जानुहुन्थ्यो कि जानुहुन्थेन? आज क्लब हाउसमा चिचा जस्तै त्यति बेला पनि नि, जब यो मोबाइल सोबाइल क्लब हाउस यताउति सामाजिक सञ्जाल थिएन, त्यति बेला पनि प्रत्येक ब्रोकरमा एकछिनको लागि दुई चारजनाको हुल आउँथे, ए आज यस्तो यो कम्पनीमा यस्तो हुँदैछ, यसको यति दिँदैछ उति दिँदै भन्छ, एकछिन हल्ला गर्थे।
अँ।
अनि त्यो एउटै ग्रुप गएर कमसेकम त्यो पुतली सडकको वरिपरि पेरिफेरीमा चाहिँ 10वटा ब्रोकरमा घुम्थे के। अनि उनीहरूले एउटा त्यहाँ कुन गुड न्युज हो कुन कम्पनीको, कुन ब्याड न्युज फालेर जान्थे। त त्यति बेला तपाईँ पनि सेयर मार्केटमै हुन्थ्यो, त्यो मोनिटर अगाडि हुन्थ्यो, म पनि थिएँ, त हामी त बुझ्थ्यौँ। तर नबुझ्ने मान्छेलाई के हुन्थ्यो भने अहिलेको यो क्लब हाउस सामाजिक सञ्जालमा प्रचार गरे जस्तै त्यति बेला चाहिँ क्लब हाउसको त्यो मोनिटर अगाडि चाहिँ भन्ने एउटा यो थियो। तपाईँलाई यो स्मरण छ कि छैन ल भन्नुहोस्।
होइन, ब्रोकर अफिसमा बसेर अलि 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 भनौँ न अलि ठुलो खाले ठुलो जस्तो खाले भयो भने अलि जे होस् धेरै लगानी गर्ने त्यो त ब्रोकरले भन्छ नि त, अँ उसलाई पनि बोलाउनु, माधव दा फलानालाई बोलाउनु, फलानालाई बोलाउनु न, ल तपाईँहरू हामी बसेर छलफल गर्ने, ल आउनुहोस् तपाईँ पनि आउनुहोस् है भनेर भने फलानु फलाना उनीहरूलाई त थाहा हुन्छ नि त ब्रोकरलाई होइन। अब को 36 घन्टे 72 घन्टे, को ठ्याक्कै पैसा तिर्ने, को नतिर्ने, को कस्तो कारोबार गर्ने, कसले चाहिँ चियापानी नास्ता व्यवस्था गर्छ, हाम्रो यहाँको कर्मचारीको तलब कसले तिर्छ भन्ने पनि हेर्छ नि त उसले त।
हो,
उसले त मान्छे हेर्ने भन्दा नि उसले व्यापार कति दिएछ, त्यो क्लाइन्टले तपाईँलाई व्यापार कति दिएछ त्यो हेर्ने हो क्या उसले त।
होइन होइन,
हेर्नुहोस् यो because he is in the business.
त्यो होइन, त्यो तपाईँले चाहिँ ठिक भन्नुभयो, तर मोनिटर अगाडि आएर र्युमर इन्फ्लेसन भन्छ कि तपाईँ त अगाडि राम्रो मभन्दा धेरै पढ्नुहुन्छ, पढ्नु लेख्नु, त्यो र्युमर आएर चाहिँ इन्फ्लुएन्स गर्थ्यो कि त्यहाँ बसेर हामी जुन त्यो मोनिटर अगाडि 10-20 जना बसेर जुन हेरेर हुन्थ्यौँ नि, त्यति बेला त हाम्रो थिएन नि त यस्तो मोबाइल तोबाइलहरू। अनि त्यहाँ आएर चाहिँ आएर प्रचार प्रसार गर्थे कि यो कम्पनीको यस्तो आउँदैछ, राइट यस्तो आउँदैछ, यो यस्तो यस्तो आउँदैछ भनेर। त्यो ग्रुप हुन्थ्यो कि एउटा छुट्टै छुट्टै आउँथ्यो, छुट्टै छुट्टै कम्पनीको छुट्टै छुट्टै ग्रुपको। अनि तिनीहरूले आएर चाहिँ ट्याक्क आएर चाहिँ र्युमर इन्फ्लुएन्स गर्थे। अनि चटक्क एकछिन बस्यो हेऱ्यो, अनि फेरि चिया सिया खायो जस्तो गऱ्यो, अनि सुटुक्क अर्को ब्रोकरमा गयो, अनि अर्को ब्रोकरमा गयो। त त्यो कुरो हुन्छ त। त्यसकै कडी चाहिँ आजकल यो क्लब हाउस यो सामाजिक सञ्जाल भएको छ।
त्यही पुतली सडकमा 25 नम्बर, 25 नम्बर पुतली सडकमा 25 नम्बरका भिड हुने हो एउटा यता उसकोमा भिड हुन्थ्यो, एक नम्बरकोमा त त्यति भिड हुन्थेन, 25कोमा भिड।
25 यसो हुन्छ, 25 त श्वेता सेक्युरिटी हो, अब त्यो ठाउँमा पनि थियो सेयर मार्केट बिल्डिङको भवनमा, त्यो हिसाबले पनि त्यहाँ पनि भिड हुन्थ्यो।
अँ हो, त्यही हो, धेरै भिड हुने त्यही हो होइन।
म पनि गइरहन्थेँ यहाँ। त्यहाँ
पहिला मैले पनि त्यहाँबाट नै के कारोबार गर्थेँ क्या पहिला, त्यो श्वेता दिदी हुँदा चाहिँ मैले कारोबार गर्थेँ क्या।
सुचित्रा खनाल के बिचरा बित्नुभयो क्यान्सर भएर, उहाँको बुढो चाहिँ रामेश्वर खनाल
सुचिता सुचिता हो, उनी हुँदा मैले, उनी हुँदा सुरुमा मैले त्यहाँबाट कारोबार गर्थेँ, एक दुईवटा गरेको थिएँ मैले।
त्यहाँ हुन्थ्यो। त्यहाँ यो अब तुलसीराम ढकालहरू थियो। अनि त्यो तपाईँको त शङ्करदेवमा एउटा पढाउने के भक्त श्रेष्ठ सर हुनुहुन्थ्यो नि, उहाँ पनि मुरली मनोहर हो,
ऊ त्यो सर मनोहर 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 मनोहर
मनोहर सर, मनोहर श्रेष्ठ सर के म तर मैले आजसम्म अब आजको दिनमा त अब उहाँ अब हुनुहुन्छ कि हुनुहुन्न मलाई त्यो पनि थाहा छैन, तर उहाँले आएर जुन त्यो दुई चारवटा कोटेसन भन्नुहुन्थ्यो नि, how to transfer Lal Purja to money Purja, money Purja to share Purja,
हो, त्यो मनोहर सर हो क्या, त्यो फाइनेन्सको टियुको प्रोफेसर हो क्या मनोहर सर,
फाइनेन्सको टियुको प्रोफेसर हो। उहाँहरूले चाहिँ फाइनेन्सको प्रोफेसर हो, उहाँहरूले चाहिँ राम्रो त्यति बेला यो अहिलेको चाहिँ इन्फ्लुएन्सर भन्दा उहाँहरूले चाहिँ टिपिकल एउटा फन्डामेन्टल्ली राम्रो ज्ञान दिनुहुन्थ्यो के, यो यस्तो बेलामा यसरी गर, यस्तो बेलामा यसरी गर।
फाइनेन्सको प्रोफेसर हो। हो असाध्यै उनले त भन्ने के भने मलाई भन्ने, हेर्नुहोस् प्रकाश सर, यो यस्तो सानो सानो स्टक लाइन स्ट्यान्डर्ड चार्टर किन्नुहोस्, यो पनि 10 किता भयो भने किनेर राख्नुहोस्, फिनिस डन। फेरि उनी नै अङ्ग्रेजीमा दिनुपर्ने प्रोफेसर भएन बेला बेला अङ्ग्रेजीमा दिनुपर्ने उनलाई, त्यो सरलाई नि अङ्ग्रेजी दिनुपर्थ्यो कि, look, you have to make the money double double, put 10 किता Standard Chartered Bank, don't buy 1000 किताज of Kist Bank, Kist Bank गरेर Kist Finance, go for the 10 किताज of Standard Chartered Bank भन्थ्यो क्या उनले त्यो बेलामा, त्यो बेलाको कुरा गर्दा।
एकदम अङ्ग्रेजीमा।
You don't need quantity here.
उहाँले पनि Mahalakshmi विकास ब्याङ्कबाट Loan लिनुभएको थियो। सुन्नु न प्रकाश दाइ, म पनि थिएँ। उहाँले पहिलो एसडिएल मलाई किन भयो भने, बाबु तपाईँलाई थाहा छैन, हेर्नुहोस् यी मैले लोन लिएँ, यति एसडिएल किनेँ, 600-700 हुँदाखेरि एसडिएल, त्यसपछि 79, मैले त पचाउनै छैन, म त 1200मा मेरो त हुलिया टाइट भयो भने हामी यस्तो मान्छेले त कहाँ यो, किन मैले ट्रेड पर्पसले किनेको थिएँ, यो प्रमोटर पब्लिक हुन्छ भनेर मेरो पहिले नै नेगेटिभ सेन्स त थियो, तर उहाँले भनेर चाहिँ उहाँको यसो उसको लागि चाहिँ मैले किनेँ। तर मैले त्यो 1200 पनि थेक्न सकिनँ कि, जब मैले बेचेपछि पनि 7900 पुग्यो। बिचमा मैले चाहिँ 100 रुपियाँ 50 रुपियाँ दुई तिनचोटि अझ बुक गरेँ, मुनि मुनि नै 2-3 हजार मुनि नै बुक गरेँ। 79को त मैले कुनै पनि चार्मिङ खान पाइनँ कि, जुन हिसाबले एनालाइसिस खाएँ।
त्यो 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 सर त नेपाल ब्याङ्कको नि ठुलो खेलाडी हो। नेपाल ब्याङ्क धेरै किता राखेका छन् त्यो सरले, एकदम धेरै। म एक फेर एजिएममा गएको थिएँ नेपाल ब्याङ्कको होइन, नेपाल ब्याङ्कको एजिएममा गएको थिएँ म।
नेपाल ब्याङ्कको त
उहाँ त्यो पुलिस त्यो स्वयम्भू हलचोकमा त्यहाँ भएको थियो। अनि उनी ओभरकोट गएर भाषण पनि गरेको थियो गएर, त्यो सरले भाषण पनि गरेको थियो एक फेर।
नेपाल ब्याङ्कको त दाजु उहाँ पनि हो, उहाँहरू उहाँ अब छोटेलाल रौनियार यो त छोटा मोटा हो नि, तपाईँको निर्मल प्रधानको छोरा निश्चलै प्रधानको हेर्नु न कति छ, निर्मल प्रधानैको भन्नु न, उसको छोरा तोरा उसले श्रीमतीको नाममा राखेको छ के भने। अब तपाईँको छोटेलाल रौनियारकै सबैभन्दा ठुलो पोर्टफोलियो नेपाल ब्याङ्कमै छ। उनको त के, ऊ त प्रोफेसर मान्छे थियो के थियो।
होइन, उनको त एसडिएलमा छ जस्तो लाग्छ मलाई, छोटेलालको त एसडिएलमा छ जस्तो लाग्छ।
होइन त्यो होइन, उहाँको त छोटेलाल रौनियारको त नेपाल ब्याङ्क हो। तपाईँ अहिले पनि गएर सोध्नुहोस्, हिजो पनि उहाँ त फेरि त्यो यो सर्ट सेल यताउति 5-10% प्रफिट बुकवाला होइन कि, पुरा त्यो उहाँले आफै जहिले पनि भन्नुहुन्छ पुरा प्योर इन्भेस्टर हो, प्योर इन्भेस्टर छोटेलाल रौनियार।
हो। होइन, त्यो त उहाँलाई गएर सोध्यो भने हजुरको केमा छ भन्यो भने उहाँ त्यस्तो ल्याङ्ल्याङ्गे मान्छे हुनुहुन्न, मेरो यसमा छ भनेर भनिदिनुहुन्छ। त्यो टेलिभिजनै भनेर पनि सुनेको छु मैले एक दुईपटक, मैले त भेटेको छैन होइन।
भन्नु पनि भएको छ, अब नभने पनि त सोध्नु होला।
तर सोध्यो भने हजुरले के राख्नु, हजुरले केमा इन्ट्रेस्ट छ, हजुरले केमा राख्नु भएको छ भने म फलानु फलानु राख्छु भनेर भनिदिन्छन् उनले।
अनि मनोहर सर चाहिँ एक लेभलको किनबेच गर्ने यताउति लटरपटर हो, तर छोटेलाल रौनियार पनि अलि मिडिल लेभलको हो।
फ्रेङ्क ओपिनियन छ क्या।
अब निर्मल प्रधान होइन, उसको छोरा निश्चल प्रधानको नाम होइन, मानौँ न निर्मल प्रधान, उनीहरू त हाई लेभलको नि, अब उसको त पुरै छोड्दैन। अब यो अब छोटेलाल रौनियारलाई अब यो सेयर बजारको हिसाबले भने है, किता होल्डिङको हिसाबले अब मनोहर सरलाई रौनियारसँग नदाजौँ, रौनियार सरलाई पनि प्रधान सरसँग नदाजौँ कि आफ्नो उनीहरूको लेभल अनुसारले किता हुन्छ। त्यसो हुनाले चाहिँ यिनीहरूको चाहिँ राम्रो छ।
किन दाल्नु पर्यो हामीलाई, किन दाल्नु पर्यो, किन दाल्नु पर्यो हामीलाई, किन दाल्नु पर्यो हामीलाई?
दाज्नु पनि हुँदैन, दाज्नु आफ्नो छ। अब कमाउनु धमाउनु चाहिँ अब
हामीलाई त आफ्नो किता बढ्नुसँग सम्बन्ध छ, अरू जसै who cares about others money, I don't care, at least I don't care.
कमाउन चाहिँ सबैभन्दा राम्रो चाहिँ मनोहर सरले चाहिँ रौनियार र निर्मल प्रधानभन्दा राम्रो कमाएछन्, त्यो मलाई थाहा छ। किन मनोहर सरसँग चाहिँ त्यति बेला राम्रो फाइनेन्सियल ऊ पनि थियो, ऊ क्याम्पसमा पढाउने पनि फाइनेन्सको राम्रो ऊ थियो र राम्रो मलाई लाग्छ कि त्यति राम्रो नलेज उसले जुन त्यो खिस्सा कहानी भन्छौँ क्या हामी मधेसतिर, चुटकिला टाइपमा जुन बुझाउँथ्यो नि सेयर बजारमा एकदम टिपिकल, त्यति राम्रो त कुनै बेन्जामिन ग्राम, वारेन बफेट जस्तो मान्छेले पनि बुझाउन सक्दैन के।
हो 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 हो। नेपालमा कोही पनि छैन त्यतिको फाइनेन्स पढाउने मान्छे, नेपालमा कोही पनि छैन त्यतिको फाइनेन्स पढाउने मान्छे।
ए मैले त कुनै विदेशमा पनि, मैले त कुनै विदेशीलाई पनि मनोहर सर जति राम्रोसँग बुझाउने मान्छे देखेको छैन।
हो।
चुटकिला टाइममा बुझाउँथ्यो कि कसरी सेयर ट्याक्क कहाँबाट कहाँ चेन्ज गर्ने होइन, how to convert Lal Purja to share Purja.
example सहित, Example सहित भन्छन् त्यो मनोहर सरले, इक्जाम्पल सहित भन्छन्। जसरी मैले म नि अब एउटा छोटे छोटे मनोहरलाई मनोहर सरै भन्नु न, छोटे छोटे मनोहर, छोटे छोटे मनोहर सर, म नि इक्जाम्पल सहित भन्छु नि कुरा।
त्यति बेला यो सुन्नु न, त्यति बेला मनोहर सरै हो नि, उहाँ त मनोहर सरै हो। होइन, उहाँको बेलामा चाहिँ त्यो अब यो डिम्याट सिम्याट थिएन, अब हाम्रो त्यो कागजी उसमा थियो।
ल थिएन
अनि उहाँले चाहिँ हुन्थ्यो कुन बेला लाल पूर्जालाई चाहिँ सेयर पूर्जामा कन्भर्ट गर्ने, कुन बेला सेयर पूर्जालाई पैसा पूर्जामा कन्भर्ट गर्ने, कुन बेला पैसा पूर्जालाई फेरि लाल पूर्जामा, अनि त्यो ट्याक्कै इक्जाम्पल दिनुहुन्थ्यो कि उहाँको अद्भुत तरिका थियो कि।
भन्ने नै त्यही हो भने, भन्ने नै त्यही हो उनले।
अनि अङ्ग्रेजीमा ट्याक्क अङ्ग्रेजी बोल्ने अनि ट्याक्क
अङ्ग्रेजीमा, अङ्ग्रेजी नेपाली मिक्स, मेरो जस्तै अङ्ग्रेजी हुन्थ्यो उहाँको होइन, मेरो जस्तो अङ्ग्रेजी हो, मेरो जस्तो अङ्ग्रेजी हो त्यो चाहिँ अलिक मेरो, म छोटे हाम्रो मनोहर सर भने नि हुन्छ खास।
मिक्स गर्नुहुन्थ्यो। मलाई चाहिँ राम्रो कन्फिडेन्स दिएको वास्तविक उहाँको पनि धेरै ठुलो योगदान छ यो मार्केटमा चाहिँ है। उहाँको पनि धेरै, उहाँले उहाँ जब जब मलाई भेट हुनुहुन्थ्यो नि बैङ्कमा, हामी लोन खाने एउटै बैङ्कमा थियौँ, अनि उहाँ आइरहनुहुन्थ्यो, अनि मेरो ब्रोकरमा पनि उहाँ काम गर्न आउनुहुन्थ्यो कि मैले खरिद बिक्री गर्न आउनुहुन्थ्यो त्यति बेला त्यो कागजी हिसाबको हुँदाखेरि अनि भेटेपछि अनि म कारोबार गर्थेँ त्यहाँ थाहा थियो। अनि एक लेभलको चिनजान थियो। अनि उहाँले चाहिँ मलाई विद्यार्थी जस्तै मानेर, बाबु यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ, यसरी कन्भर्ट गर्नुपर्छ, यसरी कन्भर्ट गर्नु भन्नुहुन्थ्यो। तर उहाँको एक्जाम्पल चाहिँ एकदम एकुरेट थियो, सही थियो। उहाँले भनेको चाहिँ मैले उहाँले यो किन तिम्रो जिन्दगी बन्छ भनेको मान्छे मलाई विशेष जोड गरेको दुई तिनवटा कम्पनी भनौँ, एसडिएल त सबभन्दा बढी ऊ पनि भयो, एनएलआइसी पनि भने उहाँले, पछि एलआइसी पनि भन्नुभयो। अनि माइक्रो फाइनेन्स चाहिँ नछोड, बरु अहिले हाइड्रो बेच, माइक्रो फाइनेन्समा जाऊ। त्यो बुटोल पार कम्पनीले तपाईँको राइट दिएको बेलामा पनि यो बेच, यो माइक्रोमा माइक्रोको यस्तो हुँदैछ उस्तो हुँदैछ भनेर मैले खास त्यति बेला छिमेक सिमेक निर्धन यो सब छिरेको पछि यो स्वावलम्बन फरवार्ड सोरवार्ड नेसनल माइक्रो त पछि छिरेको, सुरु त छिमेक र निर्धनबाट सुरु गरे हो बुटोल पार कम्पनी बेचेर, अनि पछि आएको स्वावलम्बनतिर।
त्यो बुटोल पावरको त मैले त्यो राइट लिएर म फसेको नि, राइट लिएँ 700 कि कतितिर आयो होइन। अब आफ्नो त्यो बेला राइट लिने साथ बेचे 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 हुने रहेछ, अब बेचिएन। अनि आउन त आयो डिभिडेन्ड त प्रत्येक वर्ष 18-20% क्यासै दिने राम्रै थियो कि, त्यस्तो नराम्रो थिएन।
म त्यति बेला त्यस्तो सुन्नु न, ए
यो खिम्ती गएपछि बिग्रियो हो त्यो।
दाइ त्यो बेच्ने बेला मलाई अहिले पनि त्यो सिडिओ काठमाडौँ बबर मलमा सिडिओ कार्यालय अगाडि त्यो एनएमबी क्यापिटल छ नि, त्यहाँ थियो त्यसको आरटिएस। म गएँ अनि मेरो एउटा मामा पनि भेटाउनु भयो। अनि उहाँले भन्नुभयो बाबु के हो? अनि मैले यो यस्तो यस्तो त मामा यो बेच्दैछु माइक्रो, ए माइक्रो फाइनेन्समा छिर, यो ठिक छ बुटोल पार्कमा भन्नुभयो। अनि मलाई त मनोहर सरले कन्भिन्स गर्नुभएको थियो, बुझाउनु भएको थियो। मैले साँच्चीकै सबैभन्दा गुड डिसिजन चाहिँ त्यो बुटोल पार्क कम्पनी बेचेर जुन छिमेकहरू किने नि त्यति बेला, छिमेकहरू निर्धनहरू होइन, त्यो त कति कति गुणा भयो, कति गुणा भयो, कति गुणा भयो क्या त्यो।
हो, ए त्यो त बेस्ट डिसिजन, बेस्ट डिसिजन। कति गुणा भयो, कति गुणा भयो त्यो छिमेक, यो छिमेक यो चारवटा किने क्या, छिमेक अनि स्वावलम्बन, एसकेबिबिएल अनि यो चारवटा छैनन्।
त्यति बेला त छिमेक निर्धन मात्रै किन्थ्यो, पछि अनि स्वावलम्बन स्वावलम्बन फरवार्ड सोरवार्ड त पछि आयो नि के दाइ, त्यति बेला त थिँदै थिएन यो मुला नेसनल माइक्रो फरवार्ड त थिँदै थिएन जानुस् त्यति बेला।
छिमेक थियो नि त, छिमेक स्वावलम्बन त त्यो बेला थिएन।
छिमेक थियो, निर्धन थियो के, अनि माइक्रो फाइनेन्सको यस्तो थियो, डिप्रोस थियो, साना किसान पनि थियो, त्यति बेला पनि थियो।
साना किसान नै त्यही बेला थियो, साना किसान नै थियो।
तर उहाँले के भन्नु, माइक्रोमा यस्तो आउँदैछ, एसडिएलमा यस्तो आउँदैछ भनेर भन्नुभयो कि यस्तो भने बडा राम्रोसँग चाहिँ
निर्धन उत्थान थियो क्या त्यो बेलामा, अझ राम्रो त एनइबिएल भन्ने थियो क्या, अहिले बिग्रिया हो।
थियो। थियो।
निर्धन उत्थान वाज भेरी गुड स्क्रिप्ट।
मेन गएकै छिमेक र निर्धनमा हो। मैले भने प्रकाश दाइ, जति छिमेक निर्धन र एनएलआइसी एसडिएलले दियो नि त्यो लेभलमा त्यति बेला, त्यति त अब अहिले कल्पनै गर्न सकिँदैन कि। अनि सिआइटी पनि एउटा, सिआइटी पनि हो त, सिआइटीमा चाहिँ सिआइटी पनि त्यो लेभलको त्यति बेला चाहिँ सिआइटी पनि हो।
हो, सिआइटी पनि हो।
त्यति त अहिले कल्पना पनि गर्न अब त डर लाग्छ त्यसलाई, त्यस्तो त कमाइ कसले देला जस्तो लाग्छ कि यो अब आफू पनि भइगयो यो ट्रेडर जस्तो 10 5 2 3 4% खाने। अनि अहिलेको बजारै र अहिलेको माहौलै त्यस्तै भयो कि पहिला त्यस्तो थिएन। अहिले त अलिकति हुन्छ ब्रोकरको लिभरेज बिना ढेवावालाको त्यतिकै टेन्सन हुन्छ, अनि प्रोफिट बुक र लस बुकवालाको त्यतिकै टेन्सन हुन्छ। अहिले त महा टेन्सन छ अहिले। ल दाजु, मेरो खाना खाने बेला भयो होइन, अनि म्याच सुन्नुहोस्, म्याच पनि सुरु भयो।
होइन, त्यस्तो हुन्छ बसन्तजी। अब पहिला म कहिले पनि बेच्थिनँ। पहिला म चाहिँ लगभग किनेको चिज चाहिँ 40 50 60% नभए बेच्दै बेच्थेन। म ब्रोकरको बहिनीहरूले दाइ बेच्नु न बढाएछ तपाईँको त बढाएछ, त्यो बेला त ब्रोकर अफिस जानु पर्थ्यो नि, ए यहाँबाट ब्रोकर अफिस जानु पर्थ्यो।
हजुर।
अनि दाइ तपाईँको त बढाएछ नि बेच्नु नि दाइ। त्यो एसटिसी कि के चाहिँ त्यो 4100मा किनेको चिज एक हप्ताभित्र 5200 कि 5300 पुगेको थियो कि। अब आजभोलि त्यस्तो भइदियो अब फिनिस गरिदिइहाल्ने।
उम्।
अनि त्यो बेला म ए कहाँ यो त बढी बढ्ने चिज हो, बढ्ने चिज हो भनेर अनि राखेको। त्यस्तो त्यस्तो हुन्छ कि म पहिला बेच्थिनँ।
दाइ प्रकाश दाइ सुन्नु,
आजभोलि चाहिँ म पनि जनता जनता जता गए जनता जनार्दन कि अब जनतै त्यस्तो छ स्टक मार्केटमा सबैले त्यही गर्छन्। अब म मात्रै के को इन्भेस्टमेन्ट मैले चाहिँ किचापेर राख्नु परेछ, म पनि बेचिदिन्छु नाफा भएपछि। एउटा थ्योरी चाहिँ के भनेको छु भने नाफामा मात्रै बेच्छु, बरु एक रुपियाँ नाफा होस्, प्रफिट त्यो उसको ब्रोकरको कमिसन समिसन नेट प्रफिट चाहिँ एक रुपियाँ भयो भने that is addition to my wealth. घाटामा चाहिँ नबेच्ने के, नाफामा जति एक रुपियाँ भयो नि बेच्ने।
नभए ए दाजु नभएपछि त हामीसँग एभरेजिङ राम्रो कम्पनी किन एभरेजिङ गर्ने क्यापेसिटी छ, अनि किन घाटामा बेच्ने? ल सरी प्रकाश दाइ, अब यो गुजरातको ब्याटिङ छ, म खाना पनि खान्छु, अब म्याच पनि हेर्छु। आज कलकत्ता र गुजरातको आइपिएलमा म्याच छ, म्याच सुरु भइसक्यो, 3 रन मारिसक्यो है त।
ल ल ल ल अरू अब अरू I also stop here. अब हाम्रो दुईजनाको गफ सकियो, हाम्रो दुईजना गफ सकियो, रमाइलो भयो।
ल सरी, ल म निक्लेँ। हस्,
अब तपाईँहरूको अरू दुईजनाको यस्तै मजाले अब गफ सफ गर्नुहोस्।
ल म हिँडेँ म्याच हेर्न, sorry.
ल I also stop here Ashokji. ल I leave it to you Ashokji अरू अलेक्सजी।
ऊ हाम्रो 1098ले चाहिँ ऊ भन्नुहुन्छ त्यो एनआरएन 4000 टार्गेट राख्ने, यो तुलो कस्तो तुलो हो, त्यो के हो त्यो तुलो कति अरे खै हेरौँ।
यस्तो हो, अब 1098ले यो 4000 भन्दै गर्दाखेरि तपाईँले इन्चेक गरिसक्नु भएको थियो जस्तो लाग्यो मलाई। तर तपाईँले चाहिँ अरूलाई पनि 1400-1500मा गएर किन्नुहोस् भन्नुभयो, मलाई खुसी लाग्यो प्रकाश दाई।
मैले 1200मा गरे हो, तर त्यो फिनिस भइसक्यो, मेरो 1500मा फिनिस भइसक्यो। होइन, 1200मा गरे हो त्यो चाहिँ, त्यो लट चाहिँ मेरो 1500मा त्यो लफडा परेको भोलिपल्ट फिनिस भएको
ल ठिक छ प्रकाश दाई, त्यही पनि ढिला भएको छैन। 1098ले एनआरएन भनेको चाहिँ एनजिपिएल 500 हुँदै गर्दा एनआरएन 900 हुँदाखेरि एनजिपिएल बेच्ने एनआरएन किन्ने भनेको थिएँ। जुन जुन साथीहरूले त्यो गर्नुभयो उहाँहरू सफल भइसक्नु भएको छ र अझै बाँकी छ त्यो सफल देख्नको लागि। एनआरएनमा इपिएस 80 नआइन्जेलसम्म हामी होल्ड गर्ने हो। जब एनआरएनको इपिएस 80 आउँछ र बोनस ह्यान्डसम डिभिडेन्ड दिन्छ, त्यसपछि हामीले त्यो स्टकलाई सोच्ने दिन आउँछ।
हो।
त्यसपछि अर्को हाम्रो
अनि राइट सेयर दिएपछि त्यो राइट सेयर दिएपछि त्यो तल आउँछ, त्यो राइट सेयर नखाइकन पहिल्यै त्यही बेला ठेल्ने हो कि
हो, एकदम गर्ने हामीले त्यही हो, राइट सेयर नखाने हो।
राइट सेयर नखाने। त्यो एचपिपिएल उसले बेचेर सक्यो, तमोर बेचेर सक्यो भने हामी पनि सक्यौँ, छोड्यो त्यो, छोड्यो छोड्यो।
त्यसपछि सिएसडिसीको चाहिँ हामी राइट पनि खाने हो, बोनस पनि खाने हो, सबै खाने हो, एक दुई वर्ष राख्ने पनि हो, त्यसपछि लगेर हामीले एसडिएल जसै गरी बेच्ने हो।
होइन, एनआरएन नि बेच्ने, एनआरएन त कहिलेसम्म राख्ने हो भने त्यही तपाईँले त्यो यसको फोर्थ क्वार्टर त त्यो अभियस भइहाल्यो। अनि त्यसपछि यसको चाहिँ बोनस डिक्लेयर गर्छ होइन।
एउटा सानो कुरा प्रकाश दाई।
अनि राइट पनि त अहिले बोर्डबाट त, आफ्नो बोर्डबाट त पास गरेर राखेको छ नि, राइटको नि एप्लिकेसन देला। अब यो फन्डा ल्याउँछ नि उनीहरूले, कुन बेला ल्याउनु पर्छ भने फन्डा कुरेर बसेको छ कि। अब अहिले मेरो फन्डा यसैले चलेछ, राइटको फन्डालाई अहिले चुपचाप राखिराखौँ। राइटको फन्डा उनीहरू बोर्डले पास गरिसकेको छ, निवेदन दिने मात्रै हो अब त नेप्सेमा होइन, सेभेनमा निवेदन दिने हो, निवेदन मात्रै दिने हो। अब निवेदन दिएपछि 3-4 महिनामा त आइहाल्छ राइट त, त्यो राइट अप्रुभल आइहाल्छ। तिनीहरूले फेरि अब त्यत्र ठुल्ठुला लगानीकर्ता एनआरएन भनेपछि शेष घले साले भएपछि कुल आचार्य भएपछि उनीहरूको बोलाबाला पनि चल्छ भनेर नेप्से सेभेनको हाकिमहरूलाई सर त्यो चाहिँ गरिदिनु पऱ्यो सर, हामी राइट ल्याउने, हामी यस्तो गर्नु पऱ्यो भनेर शेष घले कुल आचार्यले भनेपछि कुनका यहाँ नेप्सेका सेभेनका कुन चाहिँले मान्दैन, कुन चाहिँले मान्दैन, जुनले पनि मान्दैन। सर त्यो चाहिँ अलिक ढिलो भयो सर, त्यो चाहिँ अलि छिटो गरिदिनु पऱ्यो सर, हामी त यसो व्यापार गर्नु पऱ्यो नेपालमै भनेर शेष घले फोन गरिदियो भने फिनिस। तपाईँ हामीले यहाँका झारहरूले फोन गरेर जस्तो हुन्छ त्यो ऊ भनेर एनआरएन अस्ट्रेलियाको धनी लिस्टमा
अनि कस्तो झार नभन्नुहोस् न, यहाँका झार नभन्नुहोस्, यहाँका झारहरूले फोन गर्दैन।
यहाँका झारहरूले त त्यहाँको
अनि प्रकाश दाई
98 दाई, आज
अर्को नयाँ स्टक
हाकिम साहबले थर्काइहाल्छन् नि, यहाँका
प्रकाश दाईले
आइसकेको छ, तपाईँलाई
झारहरूलाई त,
98
जानकारी छ कि
यहाँका
दाई,
छैन प्रकाश दाई?
झारहरूलाई त त्यहाँको हाकिम साहबले थर्काइहाल्छन् नि, त्यहाँ सेमरको हाकिम साहबले थर्काइहाल्छन् नि।
98 दाई, तपाईँले भर्खरै हाम्रो शेष घले र कुल आचार्यको कुरा हाम्रो प्रकाश दाईले उठाइदिनु भयो। 98 दाई, प्रफिट भाइको फुल नेम आजको दिनमा भनिदिनुहोस् प्रकाश दाईलाई।
के
प्रकाश दाईलाई नाम भन्नै पर्ने हो प्रकाश दाई मैले?
भन्नु न, भन्नु भन्नु
होइन, तपाईँलाई साँच्चीकै थाहा नभएर मलाई सोध्नु।
भन्नु न, होइन क्लियर ओपन साथीभाइसँग यसो फ्रिली कुरा गर्नु न, त्यस्तो मलाई सोध्न गर्नु पर्दैन।
ल, विपिन आचार्य भनेको तपाईँले चिन्नु भएको छ कि छैन? विपिन आचार्य भनेको चाहिँ प्रफिट भाइ नै हुन्।
छैन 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 छैन, चिना छैन, हिज बिग अलि धनी धनीमानी एनआरएन भन्ने थाहा छ, त्यति हो, अरू केही थाहा छैन।
ल ठिक छ, अहिले अब त्यति जानकारी। अनि प्रकाश दाई, नयाँ स्टक आइसकेको छ आजको दिनमा, त्यो तपाईँहरू सबैलाई थाहा हुन सक्छ होइन?
के
नयाँ ह्यान्डसम डिभिडेन्ड दिनलाई तयारी अवस्थामा रहेको र राइट पनि सँगै आउन खोजिरहेको एकदम तल्लो मूल्यमा भएको स्टक आइसकेको छ।
मेगाश्री भन्ने कुन डाइरेक्ट भन्नु न,
अब यो स्टक भनेको त्यति ठुलो अब फन्डा धेरै छैन, तर सानो फन्डा छ, मिठो खान पाइनेछ, डबल चाँडै देख्न पाइनेछ। तपाईँहरूले भोलि र पर्सि केही दिनमा अलिकति घट्छ भनेदेखि आँखा चिम्लिन सक्नुहुनेछ, जसको नाम हो युपिसिएल,
स्टक त भन्नु पहिला मिसन। हजुर,
जसको नाम हो युपिसिएल।
UPCL Union Public Service Commission, ए होइन के
के भन्छन् दाइले?
युपिसिएल भने के हो? होइन म त युपिएससी एक्जाम, मेरो साथीहरूले युपिएससी एक्जाम दिन्थे कि, ए मेरो साथीहरूले इन्डियामा युपिएससी एक्जाम दिन्थे क्या, युनियन पब्लिक सर्भिस कमिसन भन्ने युपिएससी एक्जाम दिन्थे।
कहाँ सोच्दै हुनुहुन्छ दाइ तपाईँ?
त्यो
अनि युपिसिएलले
ल
के हो मलाई
कसरी सर्भिस भयो त नि फेरि?
ए सी भने त सीको आयो त है, कम्पनीमा आयो त, बिर्सिन्छ नि कहिले कहिले। के हो तपाईँहरू?
होइन, यस्तै हो, उमेरले अलिकति।
ल फेरि उमेरले केही गरेको छैन, हेर्नुहोस् उमेरले केही गरेको छैन।
ए होइन होइन, ल ठिक छ, ल ठिक छ, ठिक छ।
उमेरले केही गर्ने भएको भएर तपाईँको 300मा गएर,
उमेरले I am as young as all of you.
हजुर दाइ, उमेरले केही गर्ने भएको भए प्रकाश दाइले 300मा गएर एचआइडिसिएल किन्ने आँट गर्नुहुन्छ भने तपाईँ कस्तो कुरा गर्नु यार।
हो, त्यो चाहिँ हो।
300 त कम प्राइस हो नि त, प्रश्न त्यसो त।
300 त धेरै कम प्राइस हो नि।
अब बेलामा बुद्धि लागेन, अब म पनि नेपाली नै हो, बेलामा बुद्धि आउँदैन।
त्यही लागेन। अब ढिला ढिला थाहा भयो जाने रहेछ 420 होइन दाइ? अब 300मै ठोक्यो भने आखिरमा फाइदा हुन्छ भन्ने बल्ल बुझियो कुरो।
होइन, राम्रो यसको मोमेन्टम राम्रो लिँदै गयो भने 330मा नि किनिन्छ नि, फेरि नि किनिन्छ,
किनिन्छ दाइ, मै हानिदिन्छु दाइ, तपाईँको मै हानिदिन्छु।
फेरि किनिन्छ नि। अब जब उता माथि आउन सक्ने ठाउँमा 500 जति, 400 500 जति जान्छ भने त अहिले 30 रुपियाँ बढी हालेर के भयो त, 70-80 रुपियाँ आउँछ भने हालिदिने भने के बिग्रिन्छ त्यसमा?
केही नि बिग्रिँदैन दाइ, एकदम
एकदम एकदम।
अस्ति 300 हालेकै हो, हेर्नु अस्ति 300 हालेकै हो, 297 300 294 हालेकै हो।
दाइको र मेरो सेम हो।
अब त्यो अब फेरि त्यस्तो बढ्छ जस्तै एकदम धेरै त्यहाँ मोमेन्टम राम्रो मोमेन्टम देखियो भने त 330मा नि किनौँला नि, के बिग्रिरहेछ? कुरा त्यो हो कि 300मा किने म सकेँ अब मेरो यही हो भने त्यसमा जरुरी छैन कि you can buy 300 किन 320मा पनि किन्न सक्नुपर्छ क्या। यदि कम्पनीले त्यो स्क्रिप्टले राम्रो पर्फर्मेन्स गर्दै गएको छ भने तर कन्सिस्टेन्टली पर्फर्मेन्स गर्नु पर्यो क्या। अब यसले अब फेरि 2-4 दिन कन्सिस्टेन्टली गरिराखेको छ नि, यो अब कहिलेसम्म चल्छ हेरौँ होइन, कहिलेसम्म चल्छ हेरौँ। अब त्यो त कसैलाई पनि थाहा हुँदैन कहिलेसम्म चल्छ भनेर, because this is a behavioural component. अब बट फन्डामेन्टल कम्पोनेन्ट्सहरू we all know, सबैलाई थाहा भएको कुरो। अब बिहेभियरल कम्पोनेन्टमा अब घुम्ने फ्लोटिङ मनीहरू कहिले यता हुन्छ उता हुन्छ, त्यसमा केही फरक पर्दैन। जे भए नि यसको चाहिँ अब कस्तो हुन्छ, मान्छेको पैसा यहाँ केन्द्रित हुन्छ कि हुँदैन। अब त्यो राधीमा त्यत्रो त्यत्रो पैसा गएको छ, अब भनौँ न एनजिपिएलमा त्यत्रो त्यत्रो पैसा गएको छ, मानिलिउँ त्यस्तो पैसा एचआइडिसिएलमा आइदियो भने त फिनिस भएन, एचआइडिसिएल भाउ बढिहाल्छ त।
एक्ज्याक्टली। म सानो कुरा राखेँ, हाम्रो नेप्से अफ दाइ जस्तो एकदम जेन्युन मान्छेलाई तपाईँहरू कसैले ब्लक गर्नु भएको छ?
त्यस्तो नगरिदिनु न, ऊ मान्छे सोझै छ क्या, सोझै छ क्या, नेप्से भन्ने मान्छे सोझै हो क्या।
त्यसो नगरौँ न प्लिज। एनआरडी एलेक्स दाई, राजन दाई, अशोक दाई र मैले त होइन होला। यो सेभेन भन्ने को हुनुहुन्छ?
उसले बोले पनि छैन, उसले बोले पनि छैन, उसले नेप्से भनेर अहिलेसम्म बोले पनि सुनेको छैन, ऊ सोझै मान्छे हो क्या।
मैले चिनिनँ हाम्रो सेभेन सरलाई।
कहाँ नेट चाहिँ अब तिमी सोझा मान्छेलाई, बोल्दै नबोल्ने मान्छेलाई कसले ब्लक गर्ने हो?
नगरौँ है प्लिज, नगरौँ त ल। कसले गर्नु भएको छ त्यो?
मेरो लिस्टमा चाहिँ आजसम्म जिन्दगीमा एउटा मान्छे फेसबुक यो क्लब हाउसमा होइन, फेसबुकमा समेत एउटा छैन मेरो।
को त? एनआरडी दाई, एनआरडी दाईबाट हो कि?
मेरोबाट त्यो बन्टु भन्ने हो, त्यो ऊ हो ब्लकमा,
प्रकाश सरको बेस्ट फ्रेन्ड,
अब म ब्लकमा डाइरेक्ट ब्लकमा हो।
प्रकाश दाईको बेस्ट फ्रेन्ड हो नि त। प्रकाश दाईले अहिले के भन्दै
होइन
कसले ब्लक गरे?
हुनुहुन्थ्यो अरे, के कति के को पैसा एचआइडिसिएलमा आयो भने के हुन्छ? मैले कुरा अलि राम्रोसँग बुझिनँ कि के भन्नु।
होइन, कुरा के भने जसरी अहिले पैसा चाहिँ एनजिपिएल राधीमा त्यत्रो त्यत्रो पैसाहरू गएको छ नि, भनौँ 50 करोड दिनमै 50 करोड 60 करोड कारोबार हुन थालेछ हेर्नु त राधी एनजिपिएलहरूमा। अब त्यस्तै अब त्यता नाफा खाएर एचआइडिसिएल ल अब यसलाई चाहिँ 500तिर नपुगेछ त आनन्दले तान्ने भने त तान्न सक्ने पैसा त रहेछ नि त मार्केटमा। मैले भनेको थिएँ कि प्राइस रेन्ज पनि त्यही हो, 300कै रेन्जमा हो, त्यो 2000 पर्ने रेन्जमा नि होइन, 300कै रेन्जमा हो। तान्न पर्ने भए त त्यत्तिको स्ट्रेन्थ त यसको पनि छ, एचआइडिसिएलको पनि छ, डिभिडेन्ड पोटेन्सियल सबै पोटेन्सियल त्यत्तिको त्यो राधी र ऊ जतिको त यसमा मानिलिउँ उनीहरूको त्यहाँ चाहिँ इच्छा पुरा भयो, आफ्नो सक्सेस भए भने त आउन नसक्ने भन्ने त छैन नि त। सब जुनसुकै स्टकमा नै जुनसुकै खेलाडी नै आउन सक्छन्, त्यो एउटा चाहिँ ब्रह्मज्ञान होला। यसमा आउँदैन भन्नु पर्दैन। हो, मनी जहाँ देखिन्छ त्यो बिग मनीले त्यहीँ आँखा गाड्छ। यसमा आएन यसमा आएन भन्नु कहिले चाहिँ कुनै कुनै अलि सुसुप्त अवस्थामा बसेको हुन्छ कुनै स्टकहरू। अब नभए त के एसटिसी इक्जाम्पलको लागि भनेको एसटिसी त्यो कोरोनाको बेलामा 13,000 पुग्यो होइन, कोही त्यसपछि अहिलेसम्म सुत्या सुतै छ, सुत्या सुतै छ। डिभिडेन्ड दिने त्यसले जति पहिला त्यो 13,000 पुग्दा दिने त्यही हो, 20-25% हो, अहिले पनि त्यही 20-25% हो, त्यति दिएकै छ।
अब त्यस्तो केसहरूलाई हेर्नुपर्छ। अब एचडिएललाई हेरेर हुँदैन, एचडिएललाई घट्नुको कारणहरू छन्। एचडिएल सिआइटी घट्नुका स्पेसिफिक रिजन्सहरू छन्, त्यसमा तपाईँहरूले चित्त दुखाउन पाउनुहुन्न, किन घट्यो भनेर चित्त दुखाउन पाउनुहुन्न। हेर्नुहोस्, एचडिएल तपाईँहरूको अहिलेको त्यो सुरुको त्यो दुईवटा 50, 60 र 70% बोनस खायो भए तपाईँको कस्ट 2000 नै परेको छैन, 2000 पनि परेको छैन, 2000 भन्दा कम छ। तपाईँले गफ दिनै पर्दैन, मैले 7000 र 8000 किनेँ भनेर, त्यति म बुझ्छु। तपाईँको 2000 त्यति मान्छेको त्यो कस्ट चाहिँ दुई, त्यो जब कि त्यो स्टक 1200बाट बढेको हो क्या, ह्वात्तै बढेको। 1200बाट बढ्दा मलाई एकजनाले भनेको थियो यो बढ्यो कि यो बढ्छ बढ्छ, ए यस्तो बढ्छ एचडिएल हट किन्नु न भन्ने मान्छे म। अनि 2000 2200मा नि किन्न मन लागेन, पुग्यो 2000 2200 नै भयो। अनि त्यसपछि 2500, त्यसमा 100 किता कति, अनि त्यसपछि 3500 पुगेपछि अलिक धेरै किन्न थालेँ मैले, 3500 पुगेपछि अलिक धेरै किन्न थालेँ। त्यस्तो हुन्छ क्या, यही हो हुने नै यही हो क्या। त्यो जुन बढ्छ भन्ने लाग्छ नि, दुई चार दिन आफैले आफैले रिएस्योर गर्नलाई टाइम लिन्छ क्या, आफैले आफैलाई, अरूले रिएस्योर गर्नु पर्दैन। अब मैले यसमा पैसा हाल्ने त, किन भन्दा मनी is mine, मेरो पैसा हो, अरूले त खालि ओ राम्रो राम्रो मात्रै भन्ने हुन्, अरू केही गर्न सक्ने होइन। Money is mine, shall I put my money in this भनेर त अब हेर्नु पर्यो नि त। अब त्यो बेलामा अब एचडिएलको त्यस्तै थियो कि माहौलै यस्तो कि राख्न साथ ठ्याक्कै ऊ नि बढा बढे गर्ने।
को यार त्यो हाम्रो नेप्सेपलाई ब्लक गर्ने को हो यार अघि यार को?
लौ न हो, त्यस्तो नगर्नु।
यो सेभेन भन्ने दाई हुनुहुँदो रहेछ है, मलाई शङ्का लागिरहेको थियो। हाम्रो प्रकाश दाईले त अवश्य पनि कसैलाई ब्लक गर्नु हुँदैन, बन्टुलाई हो दाईले गरेको। अशोक दाई, राजन दाईबाट पनि त्यस्तो कामै हुँदैन। अब हाम्रो एलेक्स दाई सबैको मनमुटुमा छाग्नु भएको छ, हेर्नुहोस्।
ल मेरो झुकेर भएको छ भने म तल जान्छु नि त, हेर्नु त।
होइन, प्रकाश दाईले होइन दाई, प्रकाश दाईले होइन, हाम्रो यो सेभेन दाईले रहेछ।
हो कि अब मलाई थाहा छैन, म एक दुईवटा अरू पनि झुकेको त्यो उ गऱ्यो भने गरिदिन्छु।
सेभेन दाई एकचोटि
त्यो नेप्सेपलाई चाहिँ गरेको छैन, अब अरू त्यही उसको फेके आइडी भयो भने म एक let's test
यो हाम्रो seven दाई माथि आउनुहोस् त तपाईँ।
मलाई त यस्तो कुरा क्लियर गरिहाल्नु, उसले नराम्रो मान्छे छैन, उसले अहिलेसम्म बोलेकै छैन, किन ब्लक गर्ने, त्यो खोलिहालौँ।
बिचरा यस्तो लाटो मान्छेहरूलाई ब्लक गर्ने।
ल लाटो दाई कमेन्ट हाल्न सुरु गर्नुहोस् तपाईँ कमेन्टमा सुरु गर्नुहोस्। माथि बोल्नलाई नलेज दाई र प्रवीण दाई छ, टेन्सनको कुरै छैन। झुक्केर कसरी हुन्छ ब्लक पनि यार, सेटिङमा ठाउँ ढ्याङ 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 जान्छ क्या हात यार, नचाहिने कुरा यार। झुक्केर चाहिँ कसरी हुन्छ हो ब्लक भने?
झुक्केर एड चाहिँ हुन्छ, ब्लक चाहिँ हुन्न है, यो धावा कुरा नगरौँ।
झुक्केर एड चाहिँ हुन्छ, ब्लक चाहिँ हुँदैन है दाइ। लाटो दाइ तपाईँ हावा कुरा नआउनुहोस् यहाँ।
कन्फर्मेसन माग्ने होला नि त। Could you really like
होइन
झुक्केर।
to block भन्ने होला, यस नो भन्ने होला नि त।
यस्तो क्या, नेप्से अफ नै अर्को फेके आइडी लिएर गाली गरे होला, अब त्यसमा चाहिँ मैले ब्लक गरे होला कि भने क्या मैले भने।
ल हाम्रो रबिन कणेलजी आउनुभयो।
नेप्से अफले त आफूले त अहिलेसम्म बोलेको पनि छैनन् क्या, यहाँ बोलेको पनि छैनन्। ल हाम्रो रबिनजी आउनु होला, अब दिव्य ज्ञान रबिनजीको सुन्ने हो।
रबिन सर आउनुभयो, रबिन सर।
रबिनजी
नमस्ते सर, नमस्ते। दिव्य ज्ञान प्रकाश सरबाट सुन्ने सर।
ल नमस्ते। आज त के ल्याउनु हो तपाईँले यस्तो झन्डा सन्डा के हो यो माथि अगाडि आएको
ओ न के हेर्नु प्रकाश सर, यसो रमाइलो गर्नुपर्छ, सधैँभरि एउटै प्याटर्न ठिक हुँदैन नि त।
हो चाहिँ के? अब यसको व्याख्या गर्नुहोस्, यसको व्याख्यात्मक टिप्पणी।
व्याख्या, त्यो व्याख्यात्मक टिप्पणीको जिम्मा हजुरलाई, म त्यतातिर नजाउँ प्रकाश सर।
अब के हो, मैले त अब आँखाले मेसो पाएन, के हो पाउनु ठुलो बनाएर हेर्छु अनि व्याख्या तपाईँले भन्नु न, तपाईँले भन्नु न।
के छ आज पनि मार्केटले सपोर्ट गरेन कि मलाई चाहिँ मेरो 10% पुगेन हेर्नुहोस्। म लडेको लडेछु हेर्नुहोस्, क्राउलिङ भयो मेरो त एकदम मार्केटमा हेर्नुहोस् प्रकाश सर। मार्केटमा यस्तो क्राउलिङ गरेको छ मेरो स्टकले, माथि जान पनि मान्दैन, तल पनि झर्दैन। के गर्ने होला खै, साथीहरूले मद्दत गर्यो मार्केट अलिकति 20 अङ्क माथि लगेको भए 10।
माथि जान खोजिराखेको छ नि, माथि जान खोजिराखेको छ नि, एकदम अलिअलि गएको पनि छ नि माथि जान। I think it is
यो त side मलाई त साइडवेज बस जस्तो लाग्यो प्रकाश सर। अब चाहिँ केही समय साइडवेजको प्याटर्न हो कि जस्तो लाग्न थाल्यो।
होइन, असारसम्म साउनसम्म हुनसक्छ। किन भन्दा अब मेजर लिप लिने भने एलइएपी लिप लिने भनेको चाहिँ साउनको रिपोर्ट आएपछि हो। थर्ड क्वार्टर रिपोर्ट आइसक्यो, हेरिसक्यो। अब यसमा चाहिँ अरू ब्याङ्किङ बिएफआई बाहेक अरूको माइक्रो फाइनेन्स आउनु बाँकी छ नि त। माइक्रो फाइनेन्सले त अझै धेरै त्यहाँ हलचल ल्याउँछ माइक्रो फाइनेन्स रिपोर्ट आउनु थालेपछि, होइन? एउटा लेभलको माइक्रो फाइनेन्स बढ्नुपर्ने ठाउँहरू माइक्रो फाइनेन्सको त्यो रिपोर्ट आएपछि बढ्नुपर्ने छ, त्यो बढ्छ आफ्नो टाइम आएपछि। अब बिएफआई चाहिँ अहिले बढ्दैन, अरू बिएफआई चाहिँ साउनको रिपोर्ट कुरेर बस्छ हेर्नु रविनजी
त्यो त बिएफआईमा।
बिएफआई अरू बढ्ने भए पनि एनआइसी एसिया नबढ्ने भयो क्या, दुःखको कुरो।
अब त्यो त आरआइपी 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 रिप हो असलाई।
अरे
क्या यार।
आरआई सिधै आरआइपी हो, आरआइपी।
आरआइपी रिप अलेक्सी मलाई समेत आरआइपी रिप।
सिधै आरआइपी सुनाउनु पर्ने।
आरआइपी आरआइपी नै हो के त्यो चाहिँ। अब त्यसलाई अहिलेलाई त्यो आरआइपी सधैँको लागि होइन, आरआइपी त्यो एक दुई वर्षको लागि आरआइपी।
कुनै कुनै जमानामा अस्ति भर्खरै 800 रुपियाँ थियो, कस्तो झल झल्दी सम्झिन्छु मैले। 814 15।
मैले पनि त किनेको थिएँ नि 900मा किनेर त्यसमा त दुई तिनपल्ट नाफा खाएको मैले। एक फेर चाहिँ घाटा पऱ्यो, मैले 1100मा किन्दा चाहिँ घाटा पऱ्यो मलाई।
ओहो।
अनि पहिला 900मा किनेको 1050 कति बेचेँ, फाइदा भयो। अनि गएर त्यही चिजलाई फेरि 1100 कि 1120तिर किनेँ। अनि त्यो दिनदेखि घट्न थालेको 900तिर आयो, फेरि फिनिस गर्ने जति नाफा आएको थियो सबै गयो त्यसको। अनि फेरि 700मा किनेँ, 700बाट फेरि 800तिर पुग्यो। अनि त्यो बेला नि अलिअलि नाफा आएको थियो। अनि त्यो पनि फेरि त्यसैले डुबाइदियो। फेरि 700तिर आएर किनेको 600तिर आयो। अनि त्यो ऊ पनि ल्याएको थिएँ मैले, त्यो 30%, 30% पनि ल्याएको थिएँ।
25%।
त्यसले पनि धानेन। अब त्यसपछि फिनिस गर्ने होइन। अनि ए हाम्रो लक्ष्मीजीले एनआइसिएस एनआइसी भन्दा 400, उनले किने 440मा, ल 420तिर आएको थियो, ल किनिदिउँ त यसो 1000 4-5 लाख रुपियाँ हालिदिउँ त यसमा भनेर हालेको। त्यहाँ हालेदेखि एक दिन पनि बढी आएन त्यसको पैसा।
प्रकाश दाईको प्रकाश दाईको 1000 किता भनेपछि फेरि अलिक बुझ्नुपर्छ हामीले।
त्यो 420मा किनेको एक दिन पनि 421 पनि भएन। एक दिन पनि भएन 421। म त 421 भयो भने बेचिदिन्थेँ, एक्काइस भएकै छैन।
दाइ, त्यो एनआरएन आज बढ्यो कि घट्यो दाइ तपाईँले किनेको?
एनआरएन त बढिहाल्छ नि, आज त उसको बढ्ने दिन होइन, उसको यस्तोमा बढ्छ, अब भोलि बढ्छ एनआरएन।
जस तपाईँले किनेको भन्दा तलै छ।
उसको दिनदिनै। एनआरएन मैले किने भन्दा तल छैन।
अनि
मैले 1800 सरी 1895मा एउटा राखेको थिएँ, 1893मा एउटा राखेको थिएँ होइन। अनि अर्को एउटा 1900 मात्रैमा पनि राखेको थिएँ, 1900 मात्रैमा पनि राखेको थिएँ मैले होइन। अब के के आयो त्यो सबै डिटेल हेर्नुपर्छ। मैले राखेको थिएँ, बाहिर राखेको थिएँ मैले। आएको छ एउटा।
दाइले तल प्रकाश दाइ, यो तल आयो भने कहाँ तल, कति तलसम्म के एभरेज गर्ने कि दाइ? अब त्यति नै किनेर छोड्ने दाइ यसलाई?
अब your money your विस। म त भोलि घट्यो भने भोलि म त my money I'll buy, अब your money you decide yourself.
हो दाइ, हो त्यो होइन, त्यही त दाइ, दाइको अनुभव अनुसार गर्नुहुन्छ।
I
अब हामीले त्यहाँनिर
सरहरू सबैजना नमस्ते।
होइन, who am I, who am I, who am I to advise you, to give suggestion to your money expenditure, to
Prakash sir, एउटा क्वेसनको answer भनिदिनुहुन्छ कि?
हाम्रो होइन दाइ, हाम्रो लागि त बजारको परिपक्व एकदम ठुलो मान्छे हो।
manage your money, who am I?
दाइको अनुभवले हामीलाई नै काम गरेको छ दाइ, त्यो भएर सोधेँ दाइ।
प्रकाश सर नमस्ते।
होइन, यसको फन्डा होइन, मैले चाहिँ अब चाहिँ बिस्तारै सबैको यो नेप्सेको मनी अब आजभोलि फुल टाइम जस्तै हुन थालिसकेको छु, अरू के जागिर गर्दैन, अनि यसैमा फुल टाइम जस्तै हुन थालिसकेको छु। अब मैले पनि कस्तो उ गर्न थालेँ भने अब अलिअलि त मास उ क्या हाम्रो फन्डावाला कम्पनी चाहिँ किन्न पर्ने रहेछ एउटा, अर्को चाहिँ कम कितावाला कम्पनी किन्न पर्ने रहेछ, अनि अर्को चाहिँ त्यो किता किनेपछि त्यो धेरै छिटो हतार गर्नु हुँदो रहेछ, घुमिफिरी पालो चाहिँ सबै स्टक आउँदो रहेछ भन्ने ब्रह्मज्ञान चाहिँ मलाई पलाएको छ आजभोलि। जब कि म पहिला काम गर्दा त्यस्तो अफिसमा काम गर्दा यस्तो डिटेलमा हेर्दा नि हेर्थेँ, अहिले चाहिँ त्यति ब्रह्मज्ञान चाहिँ पलाएको छ मलाई। किन भन्दा मेरो पनि त काम छैन, अब जागिर खान जानु मन लाग्दैन, जागिर खान जानु मन लाग्दैन होइन। अनि यसो यसैमा मजा आउँछ। अब मिठो भत्ता यतै आइरहेछ, दिनको 40-50 हजार, आज त 50,000 नै बढी आएछ। अशोकजी भत्ता, भत्ता अशोकजी 40-50 हजार नै बढी आएको थियो, हिजो नै आएको थियो।
दाइ, यो 3000 जति नै पुग्छ के हो दाइ एनआरएन त?
अब कति पुग्छ भन्ने यहाँ हाम्रा धरका ज्योतिषहरू आउनुहुन्छ, उहाँहरूलाई सोध्नुपर्छ, मलाई थाहा हुँदैन त्यो। मलाई अहिलेलाई के थाहा छ भने यसको फन्डा छ, यो फन्डा रहन्जेलसम्म म राख्छु।
उहाँहरूले यसो भन्नुभयो दाइ, मैले उहाँहरूले यसो भन्नुभयो म फेरि यस्तो छ दाइ।
फन्डाले एक दुई दुई चार दिन घट्दैमा म आत्तिन्न। अस्ति आत्तिएर बिग्रियो नि, अस्ति 1500मा त्यो लफडा परेको थिएन, मैले बेच्दै होइन 4000 कि त सरलग्गै 1500 तिरेर बेच्दै होइन, त्यही राखेको भए हेर्नु त 4000 आज 1900 पुगेको छ। त्यो 400 1500 400 चार त्यो 12 लाख, 12 लाख सर्लक्कै घाटा परेछ।
लक्ष्मी प्रकाश दाई, प्रकाश दाई अब
12 लाख सरलाई घाटा परेछ आफूलाई।
घाटा भयो नि त दाइ, छिटो बेच्ने नै होइन नि दाइ। अब तपाईँले फेरि यो उता उता गरेको गल्ती।
अब त्यो बेला लफडा पऱ्यो नि त, त्यसको लफडा पऱ्यो नि त एलआइसिएनको त्यो भनेको यसको चाहिँ लफडा रहेछ भन्ने लाग्यो क्या मलाई। अनि ढ्याङ्गै ठेल्यो।
त्यो त धेरै घट्यो नि त दाइ तपाईँको लगभग त्यो लगभग 1200 कतिबाट त झ्यामझुम झरेर आयो नि त। अनि सुन्नुहोस् न दाइ, अब त्यो गल्ती चाहिँ यता एचआइडिसिएलमा नदोहोऱ्याउनुहोस् दाइ है प्रकाश दाइ।
अब एचआइडिसीले अरू लफडाहरू आयो भने त म त फेरि फिनिस गरिदिन्छु, फिनिस गरिदिन्छु। कहिले मेरो फिनिस होइन कि 3000 किता बेच्नलाई एउटा राखिदियो, 3000 राखिदियो भने क्वापै खाइहाल्छ त्यो।
यस्तो।
तिन तिन नौ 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 लाख त हो, खाइहाल्छ क्वापै, भइगयो त, भइगयो त।
प्रकाश दाले त्यो प्रकाश दाले हाथीमा नि एकदमै हतार गरे है पहिला। हाथी 400मा बेचे यार प्रकाश दाले, हामीले 900मा बेचे, प्रकाश दाले 400मा बेचे।
हो, हात्ती त तपाईँहरूको सङ्गतले
मेरो होइन, अरू यहाँ क्लब हाउसमा फ्याँकिएको।
होइन, यहाँका यो तपाईँहरूको सङ्गतले 11,000 किता थियो मसँग।
915मा बेचेर 10% बोनस अझै छ हामीसँग। प्रकाश दाले 400मा फाइदा भयो भनेर ठाउँका ठाउँ दिइहाले।
अब ती अब हेर्नुहोस् त्यस्ता कति चाहिँ अब हामीले रिग्रेटका कथाहरू कुरा गऱ्यौँ भने त पर्याप्त रिग्रेटका कथाले जित्छ होला, तर सक्सेसका कथाहरू पनि त्यत्तिकै छन्। हेर्नु एलेक्सी, अब कथाकै कुरा गर्ने, पुरानै भूतकालकै कुरा गर्ने भने तर हामी भूतकालको कुरामा अल्झिने होइन के एलेक्सी।
प्रकाश दाका पहिला थिएन नि, अहिले एकदमै छ।
अब हामी वर्तमानमा नि अल्झिने होइन, हामी भविष्यकालमा हामीले उ गर्नु पर्यो, आँखा त्यहाँ लाउनु पर्यो क्या। वर्तमानमा त भइराखेको छ। अब अहिले मन लाग्यो भने ट्याक्क निकाल्ने हो, साँचो गाडीको साँचो नि क्रेटा निकाल्ने हो, ठमेलतिर हानिने हो, डाइरेक्ट के हानिने हो। अब कता हान्ने छ, कतै फोन सोन आयो भने ल फोन सोन आयो त्यता हानिने हो, नभए वर्तमानमा आफै चल्छ। अब भूतकालको अब के त्यहाँ कति सक्सेस स्टोरी छ, कति यस्तो लोदर लोदर स्टोरीहरू छ कि हेर्नुहोस्। अब एउटा लोदर त्यही हो, यही स्टोरी यो हाथवेको। मैले हाथवे चाहिँ त्यो त्यसको यो सबै सोचेर मनन गरेर चिन्तन मनन गरेर यो स्टक चाहिँ म फर्स्ट डेमै किन्छु, सबै किन्छु, धेरै किन्छु। यो चाहिँ इन्भेस्टमेन्ट कम्पनी, यसले चाहिँ भविष्यमा राम्रो गर्छ भनेर मैले किनेको हो त्यो 11,000। अब पैसा अनुसार नै हुन्छ नि त, अब सबै बेचेर त्यसमा हाल्ने कुरो होइन, जति त्यति 11,000 हाले हो। अब त्यो त्यसो एचआरएलमा त्यही गरे, एचआरएल एक फेर बढाए, अनि त्यो घटेर आयो नि, अनि त्यो बेला 6,000 कति थियो, 600 कि कति थियो त्यो बेलामा।